Red Bull presents Comedy Champion Season 3. Powered by Dish Home Fibernet, IME Life Insurance. Brought to you by
तपाईँको असली एनर्जी रेड बुल, असली नै रोजौँ।
Powered by
Dish Home Fiber Net.
Dish Home Fiber Net, भरपर्दो र विश्वासिलो छ, म जस्तै।
IME Life Insurance, ensuring future. Footwear partner Skin care partner
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Co-sponsored by
Yeti carpet पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला।
Skyworth washing machine?
Yes, Skyworth washing machine छ 7 motion DD motor.
Skyworth.
Hair care partner
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल उमार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक hair oil.
Education partner Expert Education and Visa Services. Rely on expert. Makeup partner Divan Unisex Salon. World Tour managed by Destination Education and Visa Services. Wardrobe partner Trishul. Community partner
Nepali Patro, हाम्रो समय, हाम्रो गौरव।
Digital partner OSR Reality. Voting partner Khalti. Promoted by AD Release. Exclusively on Kantipur TV HD. It's a presentation of 3 Production.
भन्नलाई त भगवान बुद्धले उहिले नै दुःख छ, दुःखको कारण छ, दुःखको निवारण छ भन्नुभएको हो। तर यो मानव जीवनको दुःख र पीडा यति सजिलै पार कहाँ लाग्दो रहेछ र, होइन? तर पनि पीडा लुकाउनलाई त मन छ, मुहारमा त सधैँ हाँसो र मुस्कानै भएको राम्रो। त्यसैले त हाँस्न हँसाउन अनि व्यङ्ग्यको तड्का लगाउन हामी लिएर आएका छौँ यहाँहरूकै favourite show. Ladies and gentlemen, welcome to Red Bull presents Comedy Champion Season 3. Powered by Dish Home Fibernet and IME Life Insurance. हामी सदाझै तयार छौँ र हामीसँगै my goodness, हाम्रो सो साँच्चै हिट भएछ भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुने रहेछ है। Welcome to Comedy Champion. सदाझै आजको हाँस्य व्यङ्ग्यको यात्रा सुरु गर्नुभन्दा अगाडि हामी स्वागत गर्छौँ हाम्रो लिडरहरूलाई। तयार हुनुहुन्छ तपाईँहरू? हामीलाई विश्वास छ कान्तिपुर टेलिभिजनबाट हामीलाई हेरिरहनुभएका दर्शकहरू पनि तयार हुनुहुन्छ। आउनु, स्वागत गरौँ नेपाली हाँस्य व्यङ्ग्यका मेरुदण्ड, कमेडी च्याम्पियनका गजुर, मेरो बुवा हजुर, आदरणीय सन्तोष पन्त सर। मनोज गजुरेल, रिचा शर्मा, and the hit movie making director Pradeep Bhattarai. Kantipur टेलिभिजनमा यहाँहरू हेर्दै हुनुहुन्छ रेडबुलको प्रस्तुति कार्यक्रम Comedy Champion Season 3, powered by Dish Home Fibernet and IME Life Insurance. यो थ्री प्रोडक्सनको प्रस्तुति हो। हाम्रो फुटवेयर पार्टनर हो गोल्ड स्टार र हाम्रो स्किन केयर पार्टनर हो जोय पपया सन र त्यसै गरी हाम्रो हेयर केयर पार्टनर हो श्रीकेश। हाम्रो होम अप्लायन्स पार्टनर हो यति कार्पेट र स्काइवर्थ। हाम्रो एजुकेसन पार्टनर हो Expert Education and Visa Services. Makeup partner Divan Unisex Hair and Beauty Salon. हाम्रो वार्डरोब पार्टनर हो त्रिशूल। कम्युनिटी पार्टनर नेपाली पात्रो।
कमेडी च्याम्पियन यहाँहरूले कान्तिपुर टेलिभिजनमा हेर्न छुट्याउनु भयो भने हाम्रो डिजिटल पार्टनर OSR रियालिटीको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। र आफ्नो फेभरेट कन्टेस्टेन्टलाई बचाउनको लागि यहाँहरूले खल्ती एपलाई प्रयोगमा ल्याउन सक्नुहुन्छ। र this program is promoted by AD Release. यो पटक हामीले भोट कम आएका कारणले गर्दा एकजना प्रतिभाशाली कन्टेस्टेन्टलाई विदाई गर्नु पर्यो। सबैले याद गर्नु नै भएको होला। सन्देश देवकोटाको लागि तालीको अपेक्षा गरे। उहाँलाई उज्जवल भविष्यको कामना पनि गर्दैछौँ हामी यो मञ्चबाट। अब बाँकी कन्टेस्टेन्ट, बाँकी कमेडियन जसको यात्रा फिनालेतर्फ अगाडि बढ्दैछ, उहाँहरूलाई मञ्चमा स्वागत गरौँ। It's time to welcome our top 7. Ladies and gentlemen, please put your hands together for Rishabh Kafle, Suyesa Khanal, Sandesh Subedi, Karma Singh Lama, Sunil Khadka, Viren Pradhan र अमरेन्द्र यादव। खै कर्माको डान्स। एनिवेज, एकपटक बेजोड ताली हाम्रो उत्कृष्ट साथको लागि। Congratulations for making it to top 7 of Comedy Champion Season 3. यहाँहरू सबैजनालाई एकदम बधाई दिँदै अग्रिम शुभकामना। प्लिज आसन ग्रहण गर्नुहोला। हेर्नुहोस्, यहाँहरूलाई हँसाउने जिम्मा त हाम्रो उत्कृष्ट साथले लिनुभएको छ। अब यो हाँसोको यात्रामा यहाँहरूको उत्साह बढाउन, ऊर्जा बढाउनका लागि हामीले हाम्रो परिवारमा बेला बखत पाहुना निम्त्याउने गरेका छौँ। र आजको श्रृङ्खलामा, आजको एपिसोडमा हामी सँगै हाँस्नको लागि हामी बीच आउँदै हुनुहुन्छ प्रदर्शनमा आउन लागेको चलचित्र मन्साराबाट प्रतिनिधि पात्रहरू को को हुनुहुन्छ हामी बिस्तारै बिस्तारै पर्दा उगार्छौँ। सुरुवातमा भोलि अर्थात् वैशाख 21बाट प्रदर्शनमा आउन लागेको चलचित्र मन्साराको प्रतिनिधित्व गर्दै हामी मञ्चमा स्वागत गर्न चाहन्छौँ कलाकार प्रवीण खतिवडालाई। ह्यान्डसेक गर्न मिल्छ नि हामी?
मजाले मिल्छ। नमस्ते सबैजनालाई।
अनुहार देखेपछि त ए उहाँ त चिनिरहेको, देखिरहेको, हेरिरहेको मान्छे त हो नि भयो होला होइन तपाईँहरू सबैलाई?
नमस्कार सबैजनालाई। यो मञ्चमा उभिन पाउँदा एकदमै खुसी लागेको छ। अगाडि मैले चिनिराखेको सबै मान्छेहरूलाई देख्न पाउँदा खुसी लागेको छ। हाम्रो चलचित्र मनसरा यही शुक्रबारबाट देशैभर प्रदर्शनमा आउँदैछ। हेरिदिनुहोस् है भन्नलाई भ्रष्टाचार गर्दै हिँडे हामी।
यहाँहरूले यति लामो समय लगाएर चलचित्र नै तयार पार्नु भएको छ हाम्रो मनोरञ्जनको लागि भनेपछि यहाँहरूलाई रिल्याक्स बनाउनु हाम्रो पनि कर्तव्य हो। आजको यो साँझ हामी तपाईँहरूलाई एन्टरटेन गर्ने प्रण लिएका छौँ होइन साथीहरू? इज्जत राख्नु होला नि, यत्रो ठुल्ठुलो कुरा गरिसके नि होइन?
म पनि एकदमै आतुर छु।
प्रवीणजी, please welcome to our family. यहाँलाई आसन ग्रहणको लागि अनुरोध गरेँ।
Thank you so much, thank you so much Ramaji.
हामी त एकदम भ्याउ पाइरहेछौँ है, तपाईँका हरेक कामलाई एकदमै नजिकबाट निहालिरहेको छु, विशेष गरी म। You are doing wonderful job. एकचोटि उहाँको लागि तारिफ र प्रशंसा स्वरूप एउटा तालीको अपेक्षा गरेँ। एकदम कमै व्यक्तिमा मात्र यस्तो गुण हुन्छ कि एकदम आफ्नो 100% लगाएर काम गर्ने, तर कामको श्रेय चाहिँ नलिएर पनि खुसी सन्तोक हुने, जसमध्ये एउटा प्रवीणजी पनि हुनुहुन्छ। समग्रमा अब हामीले हुन त हँसाउँछु भनेका छौँ, त्योभन्दा अगाडि हामी चलचित्रको बारेमा केही जान्न चाहन्छौँ। प्रवीणजी, समग्रमा कस्तो रह्यो अनुभव सुटिङको दौरान?
एकदमै रमाइलो भयो। हरेक चलचित्र हामी रमाएर काम गर्छौँ, तर कामसँग चाहिँ रमाइलो गर्दैनौँ। शुक्रबारबाट आउँदैछ। बाँकी त सुटिङमा हुने रमाइलो हामी सधैँ नै गरिरहन्छौँ। ह्युमरस तरिकाले स्टोरी टेलिङ भएको छ। उपेन्द्र सुब्बा आफैमा कवि काव्यिक मान्छे हुनुहुन्छ। सल्ल बगेको सिनेमा बनेको होला भन्ने आशा छ।
ओके, बगाएर कहाँसम्म पुर्याउँछ त्यो चाहिँ भोलिबाट थाहा हुन्छ। प्रदर्शनमा आउँदैछ चलचित्र शुक्रबार वैशाख 21बाट। चलचित्रको अरू पात्रहरूलाई पनि हामी क्रमशः यो टिममा जोइन गराउँछौँ। अहिलेको लागि प्रस्तुतिको क्रमलाई सुरु गरौँ बुवा हजुर। ओके, पहिलो प्रस्तुति लिएर जो आउँदै हुनुहुन्छ उहाँको विषयमा भन्नुपर्दा he is best known for being a stage performer. जब उहाँ मञ्चमा उत्रिनुहुन्छ कन्टेन्ट जेसुकै होस् उहाँले खाइदिनुहुन्छ, भनेको सबैलाई हँसाउनुहुन्छ भने के, हुन त खाएको पिएकै जस्तो मान्छे हुनुहुन्छ तर त्यस्तो खाले खाने भने होइन मैले, होइन। अब जिन्दगीलाई जसरी परिभाषित गरे पनि हुन्छ, हेर्नुहोस् है, कसैले जिन्दगी यात्रा हो भन्छ, कसैले गन्तव्य भन्छ, होइन, तर जे भने पनि जिन्दगी अनुभव हो। यो सङ्घर्ष र सफलताको बीचको अनुभवकै विषयमा चर्चा गर्नका लागि हामी बीच आउँदैछन् टप 7 सम्मको यात्रा तय गरेका one of our finest performer, presenting to you Biren Pradhan.
जहाँ बग्छ टिस्टा रङ्गी, जहाँ कञ्चनजङ्घा सी, ये हो हाम्रो धनको देश, तपोवन हो प्यारो सिक्किम। सिक्किमे भन्ने बित्तिकै हाम्रो नेपाली दाजुभाइहरूले आफ्नो दाजुभाइ सरह मान्दो रहेछ। अनि फेरि म्युजिक इन्डस्ट्रीले गायन भित्राउने एउटा गणको रूपमा हेर्दो रहेछ। रियालिटी सोसहरूले ए भोटिङ बढ्ने भयो, भोटिङ बढ्ने भयो भन्ने विचारले हेर्दो रहेछ। तर विशाल भण्डारीले मुर्गाको रूपमा हेर्दो रहेछ। अब म त बिक्की जस्तो एसिस्टेन्ट डाइरेक्टर बिहा गरेर नेपालमै घर चाहिँ बसौँ भन्दा पनि चान्स नै छैन। योपालि त एसिस्टेन्ट डाइरेक्टर पनि पवन भट्ट रहेछ, इन्डिया आसामको हो। फेरि मेरो साथीहरूले सिक्किमको केटा त पैसाले अघि बढ्यो भन्दो रहेछ। ए खुसी हो न साथी हो, मैले तिमीहरूको देशमा रेभिडेन्स भित्राइदिइरहेको छु। अब सिक्किमको मान्छेले भोट हाल्यो त हाल्यो, त्यो जनताको माया हो। तर यो भोटलाई सम्पत्ति ठान्छ भन्छ गलत छौ साथीहरू। मेरो लागि सम्पत्ति भनेको मेरो आमा बाउ हो। अनि संसारको जुनै पनि छोराछोरी होस्, आफ्नो बाउ आमालाई सम्पत्ति ठान्छ भने संसारको कुनै पनि कम्पिटिसन हार्दैन क्या। अम्बो, यति त मैले भन्नै पर्थ्यो मेरो बाउको लागि, यति त मैले भन्नै पर्थ्यो। अब घर बन्दकी राखिसकेको छु, बिकाइ नै सकेको छु। रको एउटा त्यो पुर्खौली जग्गा छ, अब त्यसकै लागि भए पनि भन्नै पर्छ मैले। तर ठिकै छ, यति भन्दा पनि बाउ खुसी हुनु भएन भने आज पिओडी पाइयो भने पाइयो, पाइएन भने नि म्याम बेलुका गएर बाउलाई टक्कै मेसेज गर्ने, बाउ त्यो छिमेकी शर्मिला आन्टी पनि राम्री छ भनिदिने क्या। यति भनेपछि त त्यो जग्गा बिक्छ अनि अर्को टप 6मा यसरी भेटघाट त भइहाल्छ नि। अनि सिक्किमीले पनि कहाँ कहाँ भोट गरोस् के, वर्षमा 4वटा रियालिटी सोसमा हाम्रो सिक्किमेहरू नेपाल भित्रिन्छ। अनि अब यो भोइस अफ नेपालमा पो भोट गरोस् कि के अरे नेपाल आइडलमा पो भोट गरोस् कि अब कमेडी च्याम्पियनमा त गर्नै पर्यो। यो पोइट आइडलमा चाहिँ भोट किन गरिरहेछ के त? होइन त्यहाँ त अन्त ऊ के भन्छ ट्यालेन्टले जित्ने होइन र। मेरो बाउ चाहिँ अन्तरे, अब फेरि बाउको कुरा ल्यायो भन्छ होला, बाउको कुरा त ल्याउनु पर्छ नि, अब खेलाइ बाउको छ। अनि नेपालमा चाहिँ एउटा प्रथा रहेछ क्या, दुई सन्तान ईश्वरको वरदान भन्दो रहेछ। हाम्रो सिक्किममा त यस्तो हुँदैन हौ, अब पुर्खादेखि ट्याली गर्दै ल्याउनुपर्छ अब के काम गर्छ भनेर। मेरो जिजु बाजे पहिला केही काम गर्थेन, 16जना सन्तान, अब कामै थिएन। अब मेरो बाजे अब गाउँको मण्डल थियो, बेला बेला चौतारा जानुपर्ने, मेरो बाउखाल 8जना। अब पहिला त समाजमा अन्तरे जन्तरे मन्तरे लखन्तरे हुन्थ्यो नि त सर, यो त दिनदिनै हराउँदै गयो होइन र। तर मेरो बाउ अन्तरे यति राम्रो मान्छे हो, श्री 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 महेन्द्र प्रधान हो क्या, एकदम राम्रो मान्छे हो। त्यही भएर अब यो श्रीकेश पनि जित्न नसकेको बेलामा घर बन्दकी यो के भन्छ यो बारी बन्दकी भन्ने त अब राख्नै पर्दो रहेछ। झन् आमाको त कुरै नगरौँ, मैले सुरुमै भनिदिइसकेको छु, मेरो आमा भनेको सुब्बेनी हो, दिन्छै भन्छ, कति बेला दिन्छ थाहा पत्तो हुँदैन। अब म फेरि पहिलो सन्तानको सुरु हुन्छ कथाहरू के। रियालिटी सोमा चाहिँ भण्डारीले एउटा त्यो कन्टेन्ट राख्छ जहाँ चाहिँ रियालिटी सोमा आफ्नो स्टोरी टेलिङ गर्नुपर्ने भन्थ्यो अरे क्या।
आज बुझ्दैछु भोटिङको अन्तिम अन्तिममा चाहिँ रुवाएर छाड्दो रहेछ क्या त। सँगसँगै स्कुलहरू पढ्दै गएँ, अब किनकि म पढ्दै गएँ नि त, अब म मात्रै होइन, मेरो पछाडि भाइ पनि थियो, दुईजना बहिनी पनि थियो। सँगसँगै पढ्दै गयौँ, पढ्दै गयौँ, पढ्दै गयौँ, पढ्दै गयौँ। स्कुलमा फेरि दाजुभाइ हुँदाखेरि कस्तो सान हुन्छ नि है, भाइलाई कसैले केही भन्यो म दाजु बोलाउँछु भन्थ्यो नि, तर मेरो फरक थियो क्या, म भाइ बोलाउनु पर्थ्यो। म 7मा, भाइ 9मा। अनि भाइ र मेरो चाहिँ अब कहानी भनेको चाहिँ यो दर्पण छायाको उत्तम प्रधान र दिलीप रायमाझी जस्तोको कहानी थियो क्या। भाइ दिलीप रायमाझी, म उत्तम प्रधान। अनि फेरि मेरो बेहोरा भनेको चाहिँ म भाइको सान आँटिलो केटा हो नि त, कसैले मलाई कुट्न आयो भने म फेरि उत्तम प्रधानकै त्यहाँ नकल गरिदिइहाल्ने, तपाईँ को बोल्नु भएको, तपाईँ को हुनुहुन्छ भन्ने हो नि त। त्यत्तिकै जीवनमा बढ्दै गयौँ। स्कुलमा भनेपछि दाजुभाइ भएर स्टेज कुनै पनि नछोड्ने, भाइ स्टेजमा गाउँथ्यो, म ब्याक स्टेजमा गाउँथेँ, भाइ नाच्थ्यो अगाडि, म पछाडि बसेर ताली बजाउँथेँ, तर नाच्नु चाहिँ मलाई कसैले नसक्ने। अब पहिलाको त डान्सहरू पनि त्यस्तै दामी थियो नि त, कस्तो दामी थियो। अब हेर्नु न पहिलाको स्टेपै माथि माथि सैलुङ माथि कस्तो मजाको थियो। अहिलेको त डान्स स्टेप पनि माथि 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 माथि। अनि सोधेँ मैले क्या, माथि माथि त माथि सैलुङ्गे त माथि हुन्छ, मुनि के हो भनेको सैलुङ्गेमै कार्यक्रम थियो र अरे। अनि अर्को क्या हिन्दी डान्स गर्नु पऱ्यो नि, म पहिला क्या गीत चाहिँ अब दिल गया दिल गया हुन्थ्यो, दिल गया दिल गया दिल गया। एक दिन दिल गयामा नाचेको, भाइ पछाडि मुख छोप्छ, के भयो भाइ भनेको त दिल गया होइन, उसको त हातले लागेर अघि डाँट गया डाँट गया भन्दै रहेछ क्या। हामी यति गरिब परिवारको हो नि, यति गरिब परिवारको हो, पैसाको त कुरा गर्नु मलाई के अप्ठ्यारो लागेर आउँछ। एउटा प्रोग्राममा मलाई बोलायो, प्रोग्राम गर्न म गएँ। प्रोग्राममा हाम्रो त्यहाँनिर खुसेन्द्र हाङजी हुनुहुन्थ्यो त्यति बेला चिफ गेस्ट। मलाई 15,000मा बोलाएको, 15,000 बोनस दिनुभयो क्या, तकमे बुढाको सेम नकल गऱ्यो भनेर। अनि त्यो 30,000 पैसा ल्याएर मैले घरमा बाउको सिरानी मुनि हालिदिएर म सुतेँ। बाउ रातभरि छटपटाएर सुत्नै सकेन अरे, सिरानी अग्लो भएर। बिहान बाउले सिरानी उठाएर हेर्दाखेरि 30,000को एक बुङ सँगै देख्दाखेरि बाउ सेन्टी फ्ल्याट। बाउ आएर मलाई यो काम त पक्कै ठुलेको भने छ्यापै छाती समात्छ क्या मलाई, हेर केटा यस्तो काम गर्नु हुँदैन, जसको लिएर आइस त्यसलाई फर्काइदिइहाल, यस्तो चोर्नु हुँदैन, यस्तो काम चोर्नेहरू त मैले गरिरहेको छु त भन्छ क्या मेरो बाउले। हामी यति गरिब छौँ, जीवनमा एकैसाथ 6जना परिवार कहिले पनि मामा घर टिका लाउन गइएन। अब पहिला आमा, म अनि मेरो ठुलो बहिनी जान्थ्यो, टिका लगाएर मामा घरदेखि फर्केर आएपछि त्यही लुगा लगाएर मेरो 3जना परिवार जान्थ्यो। अनि एक दिन त झगडा भइरहेको रहेछ, मैले माथिबाट हेरेको झगडा भइरहेको छ, म त नुहाउँदिनँ, म लाउँदिनँ, त्यो आमाको मेक्सी पुरानो भइसक्यो भन्दा बाउ र भाइ क्या। अनि मैले झगडा सुल्झाइदिएँ, नयाँ मेक्सी ल्याइदिएर बाउ त्यो मेक्सी लगाएर टिका लाउनु ससुराली पुगेछ। ससुराले भन्दैछ लु बस्नुहोस् न अब टिका लगाउँ। बाउले भन्छ होइन बाउ आज त उठेरै लगाउँ टिका। होइन बसौँ न बसौँ, होइन बाउ उठेर लगाउँ मलाई अप्ठ्यारो लाग्छ। होइन किन अप्ठ्यारो भन्नु, अप्ठ्यारो मान्नु, होइन बाउ टिका लाउँदा मलाई होइन तपाईँलाई चाहिँ अगाडिबाट अप्ठ्यारो लाग्छ। अब म इन्जिनियर बालेन शाहको मैले क्रेज देखेपछि म पनि योपालि संसद लडिदिन्छु भन्ने भयो क्या मनमा। गएर सिक्किममा कालो कोट लगाएर कालो चस्मा लगाएर लौरो बोकेर गएको, मेरो गाउँलेहरू यति सिधा मलाई सडक पार गरिदिइरहेको छ क्या। अनि फेरि म उत्तम प्रधानको फ्यान अन्धोको एक्टिङ गरिदिइरहेको छु। अनि जीवनमा के गर्ने त भनेर बाउले मलाई घरदेखि फालिसकेको थियो, अब के गर्ने त, मैले बेकरी सुरु गरेँ। फेरि रिचा म्याम व्यवसाय चाहिँ यो बेकरीको गऱ्यो भने चाहिँ एकदमै फलिफाप छ क्या। अब जेमा पनि केक काटिदिइरहेको छ मान्छेले, ब्रेकअप हुन्छ के के काटिदिइरहेको छ, फर्स्ट लभ हुन्छ के के काटिदिइरहेको छ, डिभोर्स हुँदा पनि के के काटिदिइरहेको छ। तर यस्तै कुराहरूले गर्दाखेरि नि हामी नेपालीहरू एक दिन ढेँडो बिर्सिन्छौँ होला केकको चक्करमा, सिस्नु बिर्सिन्छौँ होला, गुन्द्रुक बिर्सिन्छौँ होला है। यो वेस्टर्न कल्चरहरूले हामीलाई यति साह्रो खिच्दैछ नि, तर यो कुरा पनि हामीले बिर्सिनु हुँदैन कि भन्ने चाहिँ क्या मेरो चाहिँ। तर अन्तिममा अब म नेपाल आउनुको लागि सिजन 2मा पैसा तयार गरेर टेबलमा राखेर म नुहाइँदै गर्न बाहिर गएको थिएँ। फर्केर आउँदा टेबलमा पैसा छैन। हेरेको बाख्राले मुखमा पैसा चेपेर कुदिरहेको रहेछ क्या। अनि मैले बाख्राले खेदाएर गएर छ्याप्पै बाख्रा समातेर 2-3 मुक्का हानेपछि मुखबाट पैसा खसाएँ। अनि म त निराशै भएँ, कस्तो दुःख छ हेर्नु नि, कति दुःख छ। त्यो पैसा मैले अब आधी खसाएँ, आधी बाख्राको मुखमा रह्यो, म त गएर सुतिदिएँ, साह्रै मन दुख्यो। तर मनोज सर, यो 1500-1600को चक्करमा 17,000को बाख्रा खानु चाहिँ मजै अर्को आउँदो रहेछ ल, त्यो पनि आइसीको। अनि बाउले अनुहार धोएर त्यो पैसा निकाले क्या।
त्यो पैसा निकालेर जोडेपछि योपालिको कमेडी च्याम्पियन सिजन 3मा म त्यही पैसाले आएको हो। अनि मेरो साथीहरूले सोच्दै रहेछ यसको पैसा पचाउँछु भनेर। यो पैसाको चक्करमा यो हातहरूले साथीको आन्द्राभुँडी फोर्नु नपरोस्। ओके, जीवनमा जति नै कहानी बनाए पनि उतार चढाउ त्यही हो। कोही बेला हाँस्नुपर्छ, कोही बेला रुनुपर्छ, होइन? सबैजना हाँसौँ, सबैजना खुसी रहौँ। Thank you, thank you so much.
दर्शकहरूलाई हामी जानकारी गराउन चाहन्छौँ, आजको टपिक नै स्टोरी टेलिङ हो। उहाँहरू सबैले आज आफ्नो अनुभव सुनाउनु हुनेछ हामीलाई। जस्तै वीरेनजीले सिक्किमको अनुभव सुनाउनु भयो। यो अनुभव अब इन्ट्रेस्टिङ त थियो, तर फनी कतिको थियो वीरेनजी? यताबाट सुनौ प्रदीप सर।
तपाईँको बा साँच्चीकै मलाई एकदमै राम्रो मान्छे लाग्यो। जुन त्याग गर्नुभयो, तपस्या गर्नुभयो र तपाईँ यहाँसम्म आइपुग्नुभयो, त्यसको लागि तपाईँको बालाई धेरै धेरै धन्यवाद। यो तपाईँले तारिफ गरेर पैसा अलिक झर्दैन, मैले गरेँ भने झर्छ भनेर भनिदियो।
Thank you sir.
लास्टको अलिकति मात्रै अलि लेन्दी भयो हो कि जस्तो लागेको थियो। सुरुवाती त ब्याक टु ब्याक हानिराख्नु भएको थियो पन्च लाइन। मलाई लाग्छ यतिको चिजले तपाईँलाई टप 6मा पुर्याउनको लागि चाहिँ तपाईँको बाले होइन, इन्द्रका बा चन्द्रले पनि रोक्न सक्दैन जस्तो लाग्यो मलाई।
Thank you so much sir.
शुभकामना, तपाईँ अर्को एउटा कथा लिएर फेरि पनि आउनुहुन्छ भन्ने विश्वास छ मलाई।
Thank you so much sir.
रिचुदी,
म आज साँच्ची नै एकदमै हर्षित छु, किनभने मेरो एकदम प्यारो मान्छे यहाँ हुनुहुन्छ प्रवीण। मेरो करियरको एउटा एकदमै राम्रो फिल्ममा गनिने उमामा मेरो को एक्टर, उसको प्रगति देखेर एकदम खुसी लागेको छ साँच्ची नै। कति धेरै सिनेमामा देखिरहेको छु प्रवीणलाई।
Thank you, thank you Richa.
वीरेन, फर्स्टको 5 मिनट्स चाहिँ एकदमै राम्रो होल्ड गर्नुभएको थियो तपाईँले, होइन?
हजुर म्याम.
पन्चेसहरू ब्याक टु ब्याक आइरहेको थियो। अनि वीरेनसँग त्यो एउटा एनर्जीको एक्सपेक्टेसन पनि हुन्छ, त्यो थ्रोको के, त्यो आज अलिकति घटेको हो कि वीरेन? अदरवाइज एकदम इन्ट्रेस्टिङ। यहाँको बाको साँच्चीकै माया आयो मलाई चाहिँ, त्यही भएर म 50 भोट बोहनी स्वरूप यहाँलाई दिन चाहन्छु।
Thank you so much ma'am, thank you so much.
Congratulation वीरेनजी।
Thank you ma'am, thank you.
Khalti golden भोटलाई प्रयोगमा ल्याएर रिचुदीले वीरेनजीको भोटिङको खाता खोल्नु भएको छ।
Thank you ma'am, thank you so much ma'am.
50 भोट तपाईँको नाममा सुरक्षित भएको छ। मनोज सर,
वीरेन भान्जा, पैसाका लागि तपाईँले आफ्नो बाबाको झुटो तारिफ गर्नुभयो, त्यसै गरी भोटका लागि मैले पनि तारिफ गर्नुपर्ने हुन्छ।
हजुर हजुर.
तपाईँको कार्यक्रम राम्रो थियो आज,
Thank you sir, thank you sir.
तर योभन्दा अघिल्लो अङ्कमा राम्रो थियो
Thank you sir.
र आशा गर्छु आगामी एपिसोडमा योभन्दा राम्रो हुनेछ। शुभकामना।
Thank you so much sir, thank you, thank you sir.
बुवा हजुर।
कन्फिडेन्स चाहिँ तिमीमा छ कि है, आफ्नो कन्टेन्ट जेसुकै होस् यताउति गरेरै होस् नि, तर हाँसी हाँसी राम्रो स्टाइलले चाहिँ तिमीले चाहिँ एक्सप्लेन गर्न सक्छौ, प्रस्तुत गर्न सक्छौ। त्यो कन्फिडेन्सको लागि म तिमीलाई 25 पोइन्ट दिन्छु है।
Thank you so much sir, thank you so much sir.
Yeah, congratulation वीरेनजी। Khalti golden भोटलाई प्रयोगमा ल्याउँदै बुवा हजुरले पनि वीरेन प्रधानको नाममा 25 भोटको बोनी गरिदिनु भएको छ। All together we have 75 अर्थात् 75 भोट वीरेन प्रधानको नाममा। हेर्नु त, एकदम कसैले चालै नपाउने गरेर यति धेरै प्रगति गर्ने मान्छेसँग पनि त केही टिप्स सिक्नु छ होला नि त तपाईँलाई।
हजुर हजुर, of course.
Please.
वीरेनजी, म त यो खालको कुरा त जान्दिनँ होइन। हामी त उहाँहरू जस्तो एक्सपर्टले लेखेर दिनुभयो भने त्यसलाई अभ्यास गर्दा गर्दा मञ्चमा उतार्न मात्रै बानी परेको मान्छे छौँ। सो यो तपाईँको सिलसिलेवार तपाईँहरूको प्रस्तुति सबैजनाको त्यो चाहिँ गजबै लाग्छ क्या मलाई। तपाईँले बुवाको प्रसङ्ग कोट्याइरहँदाखेरि मलाई पनि बुवासँग सम्बन्धित एक दुईवटा कुराहरू चाहिँ आयो होइन नहोला।
होइन, प्रवीणको एउटा डायलग छ क्या मनसारामा, त्यो भन न त, छोरा भनेको कस्तो हुनुपर्छ?
ओ प्लिज सुनौ न।
Okay sir.
मैले कतिचोटि हेरेको रहेछु त्यो ट्रेलर।
गजब लाग्यो। Thank you Richa. त्यो चाहिँ बाउ छोरा भनेको रगतको नाता मात्रै होइन, यो एउटा इमोसन हो, भावनात्मक सम्बन्ध भन्ने हुँदैन। छोराले लात हानेको छाती हुनुपर्छ बाउसँग भनेको छु। पक्कै तपाईँले तपाईँको बाको छातीमा लात बर्साउनु भएको छ होला जस्तो लाग्यो।
Thank you sir, thank you so much.
So wish you all the best.
Thank you so much sir.
Thank you.
नमस्ते सबैजनालाई, म वीरेन प्रधान सिक्किमबाट, र हजुरहरूले मलाई यो मञ्चमा टप 7सम्म ल्याइसक्नु भएको छ र अघिल्ला राउन्डहरूमा पनि मलाई अर्थात् मेरो पर्फर्मेन्स हजुरहरूले हेर्नु चाहनुहुन्छ भने मलाई खल्ती एप डाउनलोड गरेर धेरैभन्दा धेरै भोट गरेर अगाडि बढाइदिने अनुरोध गर्न चाहन्छु, आशा राखेको छु। र मेरो भोटिङ कोड रहेको छ 305। Thank you so much.
तपाईँले आजको प्रस्तुतिबाट छर्नु भएको यो प्रकाशले सबैलाई अलिकति हुन्छ नि टु ब्राइट फिल भइरह होला। एकैछिन छोटो ब्रेक लिउँ न त हामी। Will be right back, stay with us. Welcome back to Red Bull Presents Comedy Champion Season 3. Powered by Disum 5 and 8 and IME Life Insurance. आज हामी उत्कृष्ट साथको प्रस्तुति हेरिरहेका छौँ। एकैछिन कल्पना गर्नु न होइन, अब फ्यु सेकेन्ड्सको लागि फोटोमा खिच्ने बेलामा फ्यु सेकेन्ड्स हाँस्दा मात्र त फोटो कति राम्रो आउँछ। अब झन् जिन्दगीभर मुस्कुराउन सक्यो भने जिन्दगी कति रमाइलो हुन्छ होला होइन। हाम्रो प्रयास नै त्यही हो, यहाँहरूको जिन्दगीलाई रमाइलो बनाइदिने अनि हाँस्ने र हँसाउने सँगसँगै यो जिम्मेवारी हाम्रो उत्कृष्ट साथले लिनुभएको छ। आज कार्यक्रममा हामी सँगै हाँस्नको लागि भोलिबाट अर्थात् वैशाख 21बाट प्रदर्शनमा आउन लागेको चलचित्र मन्साराको प्रतिनिधित्व गर्दै हामी बीच प्रवीणजी हुनुहुन्छ। स्वागत छ यहाँलाई फेरि पनि। अबको प्रस्तुति लिएर जो आउँदै हुनुहुन्छ उहाँ सहरमा कसको चर्चा छ?
नगर प्रमुख।
अभियसली इन्जिनियरहरूको चर्चा छ यो सहरमा, तर इन्जिनियरको व्यथा अरूलाई के थाहा भने जस्तै यो सिजन 3मा एकजना यस्तो कमेडियन हुनुहुन्छ जसको कमेडीको फरक छ टेस्ट, जसले बनाउँछ mood fresh. Dark humour comedian आउँदैछन् सुवेदी सन्देश।
गल्ती हजार हुन्छन् यहाँ हो सराको बेला, फोन तिमी नचलाऊ रक्सी खाएको बेला। इन्जिनियरिङ छोडेर 4 वर्षदेखि काठमाडौँमा स्ट्यान्डअप कमेडी गर्नलाई मैले घरमा यति धेरै बहाना बनाएँ नि, कहिले ग्राफिक डिजाइनिङ को ट्रेनिङ लिँदैछु भनेर बहाना बनाएँ, कहिले भिडियो एडिटिङको ट्रेनिङ लिँदैछु भनेर बहाना बनाएँ, कहिले सेयर मार्केटको ट्रेनिङ लिँदैछु भनेर बहाना बनाएँ। एउटा पोइन्टमा गएपछि मैले यति धेरै चिजको ट्रेनिङ लिँदैछु भनेर बहाना बनाएँ नि, काठमाडौँमा भयो जति ट्रेनिङ नै सकियो के। अब स्ट्यान्डअप कमेडीमा त केही भइरहेको थिएन, ट्रेनिङको बहाना पनि सकियो। राति एक क्वार्टर खाएर फोन चलाउँदै थिएँ, खै के भनिएछ। भोलिपल्ट बिहान ढोकामा बाउ झ्यामझुम छिरेर सामान सामान प्याक गर्न थाले। बुवा के हो एक्कासी आउनुभएछ के भएर भनेर भनेको, क्वार्टरको बोतल भुइँमा थियो, ड्वाङ्ग खुट्टाले हानेर भित्तामा ट्वाङ्ग पार्दै सम्झेँ, ला मैले त इन्जिनियरिङ छोड्यो भनेर बेलुका भनेछु। त्यो हतार हतारमा 6 महिनामा 36वटा ब्याग कटायो भने इन्जिनियर भइन्छ के भन्दै थिएँ। भात पनि नखाइकन गाडीमा हालेर बुटोल पुर्याएँ। घरमा गएको, ठुलो बाउ सानो बाउ, ठुलो मामा सानो मामा, मम्मी सब एकै ठाउँमा। अब यिनीहरूले कति धेरै क्वेसन सोध्ने होलान्। यति धेरै क्वेसन त मैले एकैचोटि 4 वर्ष अगाडि इन्जिनियरिङको एक्जाम दिँदाखेरि देखेको थिएँ। यतिकैमा सबले एउटै क्वेसन सोधे मलाई, के गरेर बसी छैन तैँले यत्रो वर्ष काठमाडौँमा 4-4 वर्षसम्म भने। बाफरे, यहाँ त अब सबै कुराहरू त सिलेबस बाहिर जान थालिसक्यो। यत्तिकैमा बाउ जङ्गेर आए, होइन तैँले के गरेर बसिस् काठमाडौँमा 4-4 वर्षसम्म भने। मैले स्ट्यान्डअप कमेडी गरेँ भने। तैँले के कमेडी, कुन कमेडी, हरिवंशे बन्नलाई त को होस्, त मदन केसी होस् भन्न थाले। होइन यो स्ट्यान्डअप कमेडी भनेको अर्कै हुन्छ भनेर मैले भनेँ। को हो स्ट्यान्डअप कमेडी, के हो स्ट्यान्डअप कमेडी, को छ स्ट्यान्डअप कमेडी गर्न थाले। अनि मैले युट्युबमा विशाल गौतमको भिडियो छ, त्यसमा 50 लाख भ्युज आएछ भनेर भने।
हामी पनि हेर्छौँ खै के रहेछ यो स्ट्यान्डअप कमेडी भनेर टिभीमा लगाउनु थाले। होइन होइन, उसको स्ट्यान्डअप कमेडी इयरफोन लाएर सुन्नुपर्छ, लाउनु हुन्न भनेको। मेरो कुरा त्यहाँ कोही सुन्न रेडी छैन। ठुलो बाउले कान कम सुन्ने, भोल्युम फुल लगाए।
ल।
उता छिमेकी आन्टी, छिमेकी बुढी चाहिँ यो सुवेदीको घरमा के भइरहेको रहेछ आज भनेर सुनेर बसिरहेको रहेछिन्। भिडियो आधा आधीसम्म चल्दै थियो, यो सुवेदीको छोरा आएर फोहोर फोहोर बोलेर हाम्रो छोरा नातिलाई बिगार्ने भयो भनेर छतमा चिच्याउन थालिन्। टोलभरि हो हल्ला भयो। 2 मिनटमा 20 जना बोकेर वडाध्यक्ष गेटमा। वडाध्यक्ष काङ्ग्रेसको, मेरो बाउ एमालेको। अनि वडाध्यक्षले दिए, इन्जिनियर साहब आउनु भएछ अरे काठमाडौँबाट, फोहोरो फोहोरो बोल्नु भएछ अरे, खुट्टा बाँधेर कोठामा राख्नु होला। बाउको मुख त यत्रो गुच्चा यत्रो भयो। मलाई भयो टेन्सन, ला अब यो कोठाबाट बाहिर निस्किन नपाए मैले चुरोट कसरी खाने। यत्तिकैमा म बिस्तारै बुटोलमा भिज्न थालेँ, बुवासँगै कामसाम गर्न थालेँ। अनि एक दिन चाहिँ दिउँसो फोन आयो, तपाईँ कमेडी च्याम्पियनमा सेलेक्ट हुनुभएछ, अडिसनको लागि आउनु होला भनेर भन्यो। मैले बुवालाई गएर भने, उता भिडियो पठाएको थिएँ, मलाई चाहिँ सिलेक्ट गरेँ कमेडी च्याम्पियनमा भनेर भनेको, फेरि कमेडी कमेडी गर्न थाल्यो यो, फेरि कमेडी कमेडी गर्न थाल्यो, को कमेडी च्याम्पियन, के कमेडी च्याम्पियन भन्न थाल्यो। अनि मैले विशाल भण्डारीको कमेडी च्याम्पियन चिन्नुहुन्न हजुरले भनेर भनेको, फेरि को बकबुसे मान्छेको पछि लाएर हिँड्न थाल्यो यो भन्न थालेँ। अनि त्यसपछि अस्ति नै यसले पारसको सेम गर्दो रहेछ, सेम गर्दो रहेछ भनेर भुँडी हल्लाउँदै खाटमा हाँसेको होइन, त्यही कमेडी च्याम्पियन हो यो भनेर भनेको। त्यहाँ त मनोज पन्त र सन्तोष गजुरेल पनि छैनन् र? अँ छन्, तिनीहरूले नै मेरो भिडियो हेरेर सिलेक्ट गरेको मलाई भने पत्याएनन्। अनि कहिले त फोन गरेर सोधौँ भने, हेलो कमेडीको च्याम्पियन हो भने, अँ हो भने, ए यो सन्देश सुवेदी सिलेक्ट भएको हो र भने, अँ हो भनेर भने। ल सुना नि त तेरो एकचोटि कमेडी सुनिदिउँ के रहेछ भने मैले यहाँ तपाईँहरूलाई पनि सुनाएको, बुटोलको सेट बाउलाई सुनाएँ, यो त कमेडी होइन, यो त भाषण हो भन्न थालेँ। त सिलेक्ट त हुन्न, त्यही पनि एकचोटि काठमाडौँ जालास् भनेर भने। अनि म आएँ, अडिसन दिएँ। अनि बुटोल गएपछि सिधै पसलमा गएँ, के भने मनोज पन्त र सन्तोष गजुरेलले भनेर भने। उठेर ताली बजाएँ, कान्तिपुरमा आउँछ भनेको बाउ चुप। मैले बाउलाई त्यत्तिको चुप जिन्दगीमा कहिले पनि देखेको थिएन। म त्यहाँबाट निस्केर घर गएँ। अनि फर्केर आएको त बाउ खुसी भएर पसलको जम्मै अल्छी केटाहरूलाई मोमो र कोक पार्टी दिएछन्। यत्तिकैमा मेरो यो फ्यामिलीको ग्रुपहरूमा चाहिँ खै के भएछ तिनीहरूलाई। भोलिपल्ट मेरो ठुलबुवाले मलाई फोन गरे, पसलमा दिएँ, छोरा कहाँ छस्? हजुर म पसलमा छु भने। ठुलो बुवालाई भेट्न आइज। हुन्छ भनेर म ठुलो बुवालाई भेट्न गएँ। ठुलो बुवा कर्नेल, ठुलो बुवाले ब्ल्याक लेबल र खसीको भुटन खाँदै बसेका। छोरा अब त ठुलो भइस्, खाने पिउने गरेछ कि नै? अँ कहिलेकाहीँ अलिअलि चाखेछु भने। बुढी छोरालाई गिलास लिएर आऊ। गिलास आयो भने रक्सी हाल्यो अनि एकछिन ठुलो भएर म खाइयो। अनि बुढा एकछिनपछि झ्याप भयो, झ्याप भएर मलाई थाहा थियो तैँले गर्छस्, तैँले सानैदेखि लक्षण देखाएको थिइस्, तेरो बाउले हामीलाई कम दुःख दिएको हो। ओहो अब बुढा झ्याप भए, अब बुढासँग अझै एकछिन बस्यो भने भोलि बुढाले मेरो अगाडि मुख देखाउन सक्दैनन् भनेर म त्यहाँबाट निस्केँ। भोलिपल्ट चाहिँ मामाले फोन गर्नुभयो, ठुलो मामाले। ठुलो मामाले रक्सी खानुहुन्न, एकचोटि गएर भेट्छु भनेर गएको। बुढा त बियर र भटमास लिएर झल्लु भएर बसेका। एकछिन मलाई घोरिएर हेरे, हानिदिउँ तिम्रो बाउलाई भन्न थाले। बुढा त पागलै भइसकेछन् भने म त्यहाँबाट निस्केर घर गएँ।
घर गएको मम्मी त्यसै खुसी भएर वाइन खाँदै इन्द्रेणी हेरेर बस्नुभएको। यसो बोतलमा हेरेको यति रक्सी बाँकी। तर आमाहरू चाहिँ यति कर्तव्यनिष्ठ हुने नि, झ्याप हुँदाखेरि पनि बोली फेरिएन के। हेर बाबु, अब तेरो बिहे गर्ने उमेर भयो, म मऱ्यो भने तेरो के हुन्छ भन्न थाल्नु। ए, मम्मी पनि झ्याप हुनुभएछ भनेर बत्ती सत्ती बन्द गरेर आफ्नो कोठामा गएँ। कोठामा गएको राति 1:30 बजे बाउले फोन गरे, Yeah son, I send you car down side come भन्यो। के भएछ भनेर यसो बारदालीमा आएर तल हेरेको गाडी पठाइदिएर रहेछन् मलाई लिनलाई। म चढेर न्यू सन्ध्या सेकुवा कर्नर बुटोलमा गएँ। बाउ गेटैबाट आएका लिनलाई, यो सब तेरो, यो सब तेरो, यो सब तेरो, यहाँ जे खाए नि फ्री, जे खाए नि फ्री भन्न थाले। ठिक छ, बाउ चाहिँ अब अलिकति प्रोफेसनलै रक्सी खान्छन् जस्तो मलाई लागेर बाउसँग चाहिँ म बसेर मस्ती खाएँ। एकछिनपछि त बाउले तेरो दाइले तेरो लागि ज्यान दिन सक्छ दिन थाले। अब यो बुढासँग बसेर पनि खान हुन्न भनेर म घर फर्केँ। यस्तै अब गर्दा गर्दै कमेडी च्याम्पियन स्टार्ट हुनुभन्दा एक महिना जति अगाडि बाउले मलाई बानेश्वरमा कोठा सोठा खोजिदिएर सेट गरिदिएर गए। तर मेरो लास्टै धेरै साथीहरू, तर यो साथीहरू भयो भने चाहिँ जिन्दगी लास्टै गाह्रो हुने कि। दिनभरि केटाहरू ह्याङआउट गर्न मेरो कोठामा आछन्। एउटा पोइन्टमा म यस्तो इन्सेक्योर फिल गरेँ नि, म बानेश्वरबाट सिधै कोठा सरेँ दोलखा, जहाँ मलाई कसैले पनि चिन्दैनन्। त्यसपछि 10-15 दिनमा त दोलखामा पनि साथीहरू बन्न थाले। अब यसरी हुन्न भनेर म भक्तपुरमा भूमिगत भएर बसेँ। एउटा रेस्टुरेन्टमा एउटा लाइन लेखेको थियो कि ग्राहक भगवान् हुन्, भगवान्लाई उधारो दिने हाम्रो हैसियत छैन भनेर। अनि ओहो कति राम्रो लाइन लेखेको यसले भन्थेँ मैले। तर पछि रियलाइज गरेँ यिनीहरू यसलाई त साथीले दुःख दिएर यस्तो लाइन लेखेको रहेछ, कतिसम्म उधारो खाइदिएछ कि त्यस्तो कलाको मुहान फुट्न गयो यसको। यो दार्जिलिङ मोमो सेन्टर काठमाडौँमा किन खुलिरहेछ के? यो साथीहरूबाट धेरै टाढा भागेर खोलेको रेस्टुरेन्ट हो के। दार्जिलिङको स्वाद काठमाडौँको मान्छेलाई चखाउँछु भन्ने त्यसको इच्छा होइन कि, बाध्यता हो। यत्तिकैमा कमेडी च्याम्पियन अब स्टार्ट हुन थाल्यो। टप 30 दिएँ, टप 16 दिएँ, टप 10 दिएँ। अनि मलाई चाहिँ बिस्तारै आफ्नो जोकहरूमै विश्वास उठ्न थाल्यो कि। अनि मैले बाउलाई फोन गरेँ, बुवा खै अब यो नेसनल टिभीमा त मैले खासै हँसाउन सक्छु जस्तो लागेन भनेर।
अब आयो नि कुरा सही।
त्यति भनेर फोन काटेको बाउ 2 घन्टामा ढोकामा, किन छोड्ने के छोड्ने, भोलि गएर अर्को पर्फर्मेन्समा सन्तोष सर चियर्स भनिदिने, मनोज सर अरब खरब भनेर हल्ला गरिदिने, गाना बजाना भइहाल्छ, रिचा म्याम नक्कली भनिदिने। अब त्यो हिट हिरोले कन्टेन्ट पुगेन पुगेन भन्छ, 3जना उठेपछि त्यो पनि उठ्छ।
गाली खान कसलाई मन छ होइन, उठिहाल्छ फेरि।
अनि उहाँ बुटोलमा वडा अध्यक्ष यत्रो गुच्चा यत्रो मुख लिएर हिँडे त चाहिँ अब कमेडी च्याम्पियन छिरिसकेपछि जहाँसम्म पुगिन्छ त्यहाँसम्म पुग्ने हो। अब त्यो छोडेको दिन तँलाई जस्तो कमेडी गर्न मन लाग्छ त्यस्तै कमेडी गर। अस्ति नै तेरो बाउले झ्याप भएर भन्यो भन्ने सोचिस् होला होइन, तेरो दाइले तेरो लागि ज्यान दिन सक्छ भने। Thank you guys, that was my time.
Phone कहाँ छ तपाईँको? ड्याडीलाई फोन गर्न मन लाग्यो कि मलाई त, के भन्नुहुन्छ होला है? गरौँ न, गरौँ, आउनु न। मिल्दैन त्यस्तो? दाइले ज्यान दिन्छु भन्नुभएको छ त, किन आत्तिको? ल, मेन स्ट्रिम कमेडीमा चाहिँ तपाईँको सम्भावना कस्तो छ त? प्रदीप सरबाट सुरु गरौँ।
यस घटनाका पात्र तथा कथाहरू एकदमै सत्य हुन्।
कसैलाई काल्पनिक लागेमा त्यो संयोग मात्र हुनेछ भने जस्तो लाग्यो मलाई। कति सत्यता छ यो कथामा? कति पर्सेन्ट?
60।
Oh, congratulations! Standing ovation.
यही सत्यतामाथि उठ्छु भनेर बसिरहेको थिएँ म साँच्चीकै, कि यो कथा एकदमै सत्य थियो कि त तपाईँले यस्तो विश्वासिलो प्रस्तुति दिनुभएको थियो, यो दुईटामा एउटा थियो क्या। कमेडीको लागि सबै त्याग गरेर आइराख्नु भएको छ क्या यो स्टेजमा। योभन्दा ठुलो खुसीको कुरा कमेडियन अथवा कमेडी हेर्ने मान्छेको लागि के हुनसक्छ क्या। मैले तपाईँलाई 25 भोट दिएँ।
Thank you.
Congratulations, Sandesh. Pradeep सरले खल्ती गोल्डन भोटलाई प्रयोगमा ल्याउँदै तपाईँको नाममा 25 भोटको खाता बोनी गरिदिनु भएको छ। कङ्ग्रेचुलेसन।
तपाईँको सबैभन्दा मासले मन पराउने खालको पर्फर्मेन्स यही थियो आजसम्मको। साँच्ची नै अस्ति हामीले दिएको सजेसन तपाईँले सिरियसली लिनुभयो जस्तो पनि लाग्यो। फर्स्टमा अलिकति धेरै नै स्लो भएको हो कि तपाईँलाई गर्मीले हानेको हो कि हामीलाई हानेको हो कि थाहा छैन, तर लास्ट लास्टतिर आउँदाखेरि तपाईँले एकदमै धमाकेदारै पन्च दिनुभयो जजेसलाई त झनै बिचरा प्रदायलाई। गुड लक भन्न चाहन्छु सन्देश यहाँलाई र आगामी एपिसोडमा फेरि पनि देख्न पाइयोस् यहाँलाई। शुभकामना।
हस्, thank you.
आजको प्रस्तुतिमा अलिकति हुन त तपाईँको आफ्नो पहिचान पनि हो, एकदम स्लो मोसनमा नचर्किकन डार्क कन्टेन्टमा तपाईँ कमेडी पनि गर्नुहुन्छ। तपाईँले आफूले आफूलाई चाहिँ जित्नु भएको छ यो प्रस्तुतिमा, तर कम्पिटिसनमा चाहिँ एभरेजमा आइरहेछ। अलि ब्याट्री डाउन भयो जस्तो के, स्लोली क्यासेटहरू पहिला हुन्थ्यो कि नमस्कार भन्नुपर्ने, ब्याट्री डाउन भएर टप 6मा जानका लागि म तपाईँलाई शुभकामना दिन्छु।
Thank you.
एउटा कुरा, एक दुई ठाउँमा तिम्रो यो माइकको तिम्रो चाहिँ राख्ने चाहिँ तरिका नमिलेर कहीँ कहीँ छुटिरहेछ। हुन त अब टेलिभिजनमा त राम्रै सुनिन्छ होला, यहाँ अडिटोरियममा चाहिँ यो रेकर्डिङ स्टुडियोमा चाहिँ अलिक दुई तिन ठाउँमा फुस्किएको छ, त्यसको अझ राम्रो प्र्याक्टिस गर। म चाहिँ तिमीलाई टिकाइराख्न मन लागेको छ, त्यस कारण म पनि 25को खाता खोलिदिन्छु।
Thank you.
Congratulation Sandesh. So बुवा हजुरले पनि खल्ती गोल्डन भोटलाई प्रयोगमा ल्याएर तपाईँको नाममा 25 भोट दिनुभएको छ। यस अर्थमा 25 25 50 भोट हामीले प्राप्त गरेका छौँ। This was quite unexpected and pleasing, होइन सन्देश?
एकदमै खुसी लाग्छ।
सन्देश, let's hear it. हाम्रो आजको अतिथि हुनुहुन्छ प्रवीणजी।
बाहरू दाई भयो भने साँच्चै सहज हुन्छ यात्रा अगाडि बढाउन जस्तो लाग्छ। तपाईँसँग काँध थपिदिने दाई हुनुहुँदो रहेछ, गजबको कुरा हो। एकअर्का तपाईँ कति फ्रेन्डली भएको जस्तो लाग्यो कि मलाई यहाँको इन्भाइरोमेन्ट चाहिँ। तपाईँहरू एकअर्कालाई रोस्ट गर्दा पनि यस्तो मिठो कुराहरू आइरहेछ, त्यो चाहिँ एकदम सबल पक्ष हो जस्तो लाग्यो।
हस्, धन्यवाद। नमस्ते, म सन्देश सुवेदी, कन्टेस्टेन्ट नम्बर 324 बुटवलबाट। यदि तपाईँहरूलाई चाहिँ मेरो पर्फर्मेन्स मन पर्यो अनि अर्को राउन्डमा हेर्न चाहनुहुन्छ भने चाहिँ मलाई खल्ती एपबाट चाहिँ भोट गर्न सक्नुहुन्छ। Thank you.
सन्देश, हामी साँच्चै नै तपाईँलाई अर्को राउन्डमा हेर्न चाहन्छौँ, तर हाम्रो चाहनासँग दर्शकको चाहना मेल खान्छ कि खाँदैन त्यो हामीलाई उहाँहरूको भोटले बताउनेछ है। Thank you so much. यो डान्स चाहिँ खुसीको डान्स हो, किन होला गेस गर्नुहोस् त?
हामीले गेस्ट ऋषभ आउँदैछ नि त।
होइन, अभियसली किन खुसीको डान्स हो भने नि उहाँ आउने भन्ने बित्तिकै उहाँले पक्का हँसाउनुहुन्छ भनेर लालमोहर लगाए हुन्छ कि, त्यो हिसाबले चाहिँ खुसीको डान्स हो होइन। हामी कुरा गरिरहेका छौँ कमेडी च्याम्पियन सिजन 3 का एकजना यस्तो प्रतियोगी जसले समाजका मसिना मसिना कुराहरू उठाएर हामीलाई हँसाउने को? One of the finest comedian Rishabh Kafle.
Rishabh.
अस्ति रिमा म्यामले ऋषभ भन्नुभयो, म लाटा दौरा सुरुवाल लगाएर आएँ। वैशाखमा दुई चारवटा लगन बाँकी छ अरे अझै।
यहाँ छेउमा राधाकृष्ण मन्दिर छ, मैले पण्डितजीसँग कुरा गरेको, सामूहिक बिहामा डिस्काउन्ट पनि छ अरे। डिस्काउन्टको लोभ लागेर आयो मलाई त। मैले आज जिन्दगीमा पहिलोचोटि दौरा सुरुवाल लगाएको, 29 वर्षको उमेरमा आएर।
हो र?
बेटर लेट देन नेभर भन्छन् होइन। यो केटीहरूले कलेजमा welcome programme, farewell programme हुँदाखेरि होइन, त्यो साडी लाउने प्र्याक्टिस गर्न गर्ल्स नाइट आउट गर्छन् नि, मैले पनि दौरा सुरुवाल लाउन बोइज नाइट आउट गरेँ। केटाहरूले मिलेर जस दौरा सुरुवाल लगाइदिए होइन, ल दादा दौरा सुरुवाल लगाइहाल्नुभयो, अब हामी भाइहरू जन्ती छँदैछौँ, जाउँ भाउजू लिन भन्छन्। अब भाउजूलाई पनि सोध्नु पऱ्यो नि लिन आउने हो कि होइन। श्रीकेशले काम गरेको म लिन जान्थेँ साँच्चै भनेको। म चाहिँ प्राइभेट स्कुलमा पढेको मनोज सर होइन, म प्राइभेट स्कुलमा पढेको। प्राइभेट स्कुलमा चाहिँ के हुन्छ भन्दा अब दौरा सुरुवाल भन्दा त 5 रुपियाँ फाइन लाग्छ होइन, सर्ट प्यान्टमै हुर्केँ क्या म। प्राइभेट स्कुलमा चाहिँ जस यो हाउसमा डिभाइड गरेको हुन्छ क्लासलाई, blue house, red house, green house, yellow house. म चाहिँ ब्लू हाउस थिएँ क्या। ब्लू हाउसको के विशेषता थियो भने हरेक स्पोर्ट्स विकमा हार बेहोर्थ्यो होइन। म त हाम्रो स्कुलमा मात्र हो भनेको त नेपालभरि नै त्यही रहेछ क्या, ब्लू हाउस हारी नै रहेछ होइन। त्यही भएर म जिन्दगीमा चाहिँ जितभन्दा बढी हारसँग रिलेट गर्छु।
वाउ।
विक्की अग्रवाललाई देख्दा यो त मेरै मान्छे जस्तो लाग्छ। अब अरू red house, green house, yellow हाउसहरू फुटबल खेल्थे, भलिबल खेल्थे, क्रिकेट खेल्थे। हामी चाहिँ सुरुमै नकआउट भएर रुमाल लुकाइ खेल्थ्यौँ क्या। रुमाल लुकाइ त थाहा होला नि यहाँ सबैलाई, कोही रातो बङ्गलातिर पढ्ने त छैनन् नि यहाँ। हामी त जेङ्गा मात्र खेल्छौँ, बास्किन एन्ड रबिन्सको आइसक्रिम खान्छौँ, सबैजना 10 रुपियाँको कुल्फी खाने अनुहार छ यहाँ। रुमाल लुगाइ थाहा छैन भने जस रुमाल लुगाइमा चाहिँ सुरुमा एउटा सर्कल बनाउनुपर्छ क्या। केटाहरूले आधी चन्द्रमा बनाउँथे, केटीहरूले आधी चन्द्रमा बनाउँथे, केटाकेटीले हात पक्रेर पूर्णिमाको जुन चाहिँ बनाउँथेनन् क्या। हात पक्रियो भने त ल पऱ्यो नि त स्कुलमा त, पेन्सिल माग्दा त ल पर्छ, हात पक्रियो भने त लभन्दा धेरै नै पर्छ होइन। अब सर्कल बनाउँथे होइन। अनि त्यसो रुमाल लुगाइको लागि चाहिने भनेको चाहिँ अब रुमाल हो होइन। यति यति सफा हुँदैन रुमाल, सिगानले लतपत्तिएको हुन्थ्यो क्या त्यो, फ्रेस फ्रेस अझ चिसो चिसो हुन्थ्यो। अनि त्यो रुमाललाई जस यत्तिकै होइन नि त, यस्तो छातीमा लुकाएर अनि यसरी घुमो, आफूभन्दा कमजोर को छ त होइन, त्यसको पछाडि राखेर खुर्रो गरेर त्यसलाई आउट गराइदियो क्या होइन। सर्भाइभल अफ the fittest, जङ्गलको नियम यही हो। डार्विनले क्लासमा पढाइरहेछन्, रुमाल लुकाइले प्र्याक्टिकल्ली सिकाइरहेछ हामीलाई। पाठ्यक्रममा हाल्नुपर्ने हो रुमाल लुकाइलाई। सर्भाइभल अफ the fittest मात्र सिकाइरहेको छैन रुमाल के अरे स्कुलमा मलाई झुट बोल्न पनि सिकाइरहेछ क्या होइन। स्कुलमा चाहिँ म लास्टै मोटे थिएँ क्या, वाइल्डै मोटे। मलाई चाहिँ हाम्रो क्लास टिचर ज्योति सरले गोलमोल भनेर बोलाउन्थ्यो क्या। हाम्रो जस त्यतिखेर चाहिँ गोलमोल भन्ने चाउचाउ आउँथ्यो होइन, त्यो गोलमोलको बाहिर चाहिँ एउटा सुमो रेस्लर हुन्थ्यो क्या मोटे, त्यही भएर मलाई गोलमोल भन्नुहुन्थ्यो होइन। क्लासको सुरुवात चाहिँ कसरी हुन्थ्यो भन्दा ज्योति सरले एटेन्डेन्स लिनुहुन्थ्यो अनि मलाई गोलमोल यहाँ आइज भन्नुहुन्थ्यो, म जान्थेँ। के खाइस् आज बिहान भन्नुहुन्थ्यो। अब गोलमोलले त दाल भात घिउ आलुको भुजिया खाएको छ नि होइन। सर दाल भात घिउ आलुको भुजिया भनेको त्यही भएर गोलमोल जस्तो छस् भन्नुहुन्थ्यो, पुरै क्लास हाँस्थेँ होइन। अनि म जान्थेँ। सो हरेक दिन क्लासको सुरुवात यसरी नै हुन्थ्यो। एक दिन चाहिँ मैले गेम चेन्ज गरिदिएँ, गोलमोल यहाँ आइज भन्नु, म गएँ। के खाइस्? सर सागको झोल र भात। पिन ड्रप साइलेन्स होइन। मैले त जितेँ नि त आज। त्यसपछि म हरेक दिन स्कुल छुट्टी हुने बित्तिकै एकलट तरकारी बजार जान्थेँ क्या। के तरकारी आएको छ त? सिमी आएको रहेछ, करेला, भोलि के भन्ने त ज्योति सरलाई होइन। अरू अरू ज्ञान लिन जान्थेँ, म चाहिँ भोलि तरकारी के भन्ने, मेरो टेन्सन त्यता हुन्थ्यो होइन। अब झुट मात्र बोल्ने होइन, मैले चाहिँ क्लासमा हामी हल्ला पनि वाइल्डै गरिन्थ्यो क्या, हल्ला स्कुल हल्लै गर्न जाने जस्तो हुन्थ्यो क्या हाम्रो, यति हल्ला हुन्थ्यो क्लासमा होइन। सरहरू माछा बजार गएर यो माछा बजार हो कि क्लास हो भन्थ्यो कि, त्यति हल्ला हुन्थ्यो होइन। अनि एउटा सरको दिमागमा चाहिँ आइडिया आयो, हल्ला कम गर्ने आइडिया, केटाकेटीलाई सँगै राखिदिउँ हल्ला कम हुन्छ। हल्ला त कम भएन, मेरो लभ पऱ्यो, ट्रु लभ, एकदम डिप लभ क्या होइन। ठिक छ, अब पढेर काम छैन हामी भागौँ भन्ने खालको क्या। अब पढ्ने कुरा पढिसक्यो त, परिश्रमको फल मिठो हुन्छ, 2 + 2 4 हुन्छ, योभन्दा धेरै के नै चाहिएको छ र।
Oh God.
तर कुरा कहाँ बिग्रियो भन्दाखेरि म चाहिँ ब्लू हाउस थिएँ, ऊ चाहिँ रेड हाउस के।
इन्टर हाउस रिलेसनसिप हो क्या यो। इन्टर हाउस रिलेसनसिपलाई त अब समाजले त स्वीकार्दैन नि त नि। मलाई टिपेर सेक्सन बीमा राखिदिनु भयो क्या। अब सेक्सन ए र सेक्सन बीको रिलेसनसिपलाई हामी लङ डिस्टेन्स रिलेसनसिप भन्छौँ क्या। गाह्रो छ, मिल्दैन, केही कुरा मिल्दैन यार। सेक्सन एमा च्याप्टर 5सम्म पढाइसक्यो, सेक्सन एमा किताबमा गादा लाग्छ कि छैन चेक हुँदैछ, अझै नङ चेक हुँदैछ क्या। सेक्सन ए को लास्ट बेन्चको केटाहरूले जति छाडा बोल्छन् नि, त्योभन्दा बढी त सेक्सन बीको फर्स्ट बेन्चको केटाहरूले बोलिदिन्छन् क्या। सेक्सन बीका केटाहरू टोइलेटमा गएर चुरोट खाइरहेछन्, सेक्सन ए को केटाहरू अझै भेप तानिरहेछन्। कहिले सिक्छौ तिमीहरू? यस अब like any long distance relationship, हाम्रो रिलेसनसिप पनि टिकेन, ब्रेकअप भयो होइन। मेरो पहिलो ब्रेकअप होइन, कसरी ह्यान्डल गर्ने त्यति पेन थाहा छैन नि त होइन। म थर्ड बेन्चमा बस्थेँ, अब मुभ अन हुनको लागि चाहिँ म लास्ट बेन्चमा गएँ क्या। अब लास्ट बेन्च फेरि राम्रै हो, तर लास्ट बेन्चको कुनाको सिट चाहिँ एकदम डेन्जर हुन्छ है। है सबभन्दा सुरुमा त्यसकै होमवर्क चेक हुन्छ। आज नपढ्ने आज गीत गाउने हो भने त्यसलाई नै सुरुमा गीत गाउनुपर्छ। त्यो सिट चाहिँ खाली थियो, म त्यहाँ गएर बसेँ। बसेको त्यहाँ चाहिँ अलिकति काँटी निस्किरहेको रहेछ। म बसेको पेन्ट धर्रै गयो कि, मैले पेन्टभित्र केही पनि लगाएको थिइनँ। मेरो नितम्बले चिसो बेन्चको स्पर्श गर्यो। एकछिन आएको थिएँ, तर मैले आफ्नो काम गराएँ होइन, केही छैन केही छैन, ठिकै छ, केही भएन, म अब यहाँबाट निस्किँदिनँ, छुट्टी भएपछि सिधै खेतै खेत घर भाग्छु, काम गराएँ होइन। अब सेक्सन बीमा त ज्योति सर पनि हुँदैन, गोलमोल भनेर बोलाउनु पनि हुँदैन होइन। सेक्सन बीमा चाहिँ तर गुरुङ सर हुनुहुन्थ्यो क्या। गुरुङ सरको बारेमा अलिकति भनिहाल्छु गुरुङ सरको स्टिक फेमस थियो क्या एकदमै।
प्लिज।
गुरुङ सरले आफ्नो स्टिक कसैलाई छुन दिनुहुन्थेन, तेल लगाएर राख्नुहुन्थ्यो, घाममा सुकाउनुहुन्थ्यो।
सुम्ला।
किंवदन्ती के थियो भन्दा गुरुङ सरको स्टिकले पिट्दा दुख्दैन, पोल्छ।
ओ सुम्ला सुम्ला।
गुरुङ सरले इङ्ग्लिस पढाउनुहुन्थ्यो, पढाउँदै हुन्थ्यो, सिङ्गुलर नाउन पछाडि ह्याज युज हुन्छ, प्लुरल नाउन पछाडि have use हुन्छ। मलाई उठाएर I dash a book in my bag, has or have भन्नुभयो। भर्खर त पढाएको singular, I singular, sir I has a book in my bag भनेको, बाहिर निस्की भन्नुभयो।
Oh God.
बाहिर निस्किने र सर यहीँ भित्रबाट हुँदैन भनेको। पुरै क्लास हाँसो, गुरुङ सर झन् रिसाउनु, बाहिर निस्की भन्नुभयो। म यसरी बाहिर निस्केँ। गुरुङ सरले हातमा हान्नु हुँदैन है, गुरुङ सरले हो त्यहीँ, गुरुङ सरले त्यहीँ हान्नुहुन्छ, जस नेसनल टिममा भन्न मिल्दैन त्यो कुरा।
अरे।
ब्ल्याकबोर्डतिर फर्की भन्नुभयो,
ल।
ब्ल्याकबोर्डमा फर्किएँ, हात माथि राख भन्नुभयो, हात माथि राखेँ। सुरुमा चिसो हावाको सिरेटोले हानो, त्यसपछि गुरुङ सरको 3 स्टिक। किंवदन्तीहरू सही थिए, पोल्यो मलाई पनि। त्यो दिन मैले नयाँ इमोसन डिस्कभर गरेँ, रुनु कि हाँस्नु। तर त्यो दिन मेरो मुभ अन पनि भयो, किनकि ब्रेकअपको पीडा त यहाँ थियो,
Oh God. No.
Gurung सरको त यहाँ गयो नि त, पीडाले ओभरकम गर्यो। त्यही हो, यो मेरो फर्स्ट मुभ अनको कथा थियो होइन। त्यही भएर केही राम्रै लुगा लगाएर आउनु त भनेर दौरा सुरुवाल लगाइदिएको आज। Thank you so much, that was my time.
यो के उहाँको पर्फर्मेन्सको लागि हो हुटिङ? म कन्फ्युज भएँ कि होइन। हामी एउटा सबैभन्दा पहिला हाम्रो अफिसियल फोटोग्राफर भाइ एउटा तस्बिर खिच्छौँ ऋषभ र म।
यो तस्बिर म पर्सनल्ली गौडेलजीलाई मेल गर्न चाहन्छु।
उहाँको अनुपस्थितिमा होइन, यहाँ के के भइसक्यो
उहाँ नआउँदा धेरै चिज भइरहेछ, म एकदम हर्षित छु खासमा। ओके, तपाईँलाई सुहाइरहेछ दौरा सुरुवाल।
Thank you.
भाइहरूलाई ग्रिन सिग्नल दिए हुन्छ। अब के हुन्छ?
अब सुनौँ के हुन्छ।
गेस्टबाट सुरु गरेँ मैले, प्रवीणजी।
यस्तै यस्तै हुर्काइ हो आफ्नो पनि, त्यो भएर सबैले हुर्काइ रिलेटेड प्रसङ्गहरू ल्याइदिइराख्नु भएको छ। सबैको कथामा म आफैलाई भोक्ता पाइराखेको छु क्या, तर मलाई यसरी सिलसिलेवार प्रस्तुति दिन चाहिँ आउँदैन। Thank you so much, एकदमै रमाइलो लाग्यो, मजा आयो।
Thank you, thank you sir.
तपाईँहरू जस्तो मान्छे कमेडीमा आउनु नै कमेडीको जित हो क्या।
कस्तो रिलेटेबल थियो आज तपाईँको कन्टेन्ट, एकदमै रिलेटेबल। यङ्स्टर्सहरूले एकदम मजाले नै रिलेट गर्नुहुन्छ र रमाउनुहुन्छ होइन। त्यो रुमाल लुकाएको र लाइफको जुन तपाईँले कुरा गर्नुभएको थियो, तपाईँको एनालिसिसलाई चाहिँ मैले माने आज।
Thank you, thank you so much ma'am.
यो प्रस्तुतिलाई सम्मान दिइसक्यो र 50 भोट म यहाँलाई मेरो तर्फबाट दिन चाहन्छु।
कङ्ग्रेचुलेसन। खल्ती गोल्डन भोटलाई प्रयोगमा ल्याउँदै रिचुदीले ऋषभ काफ्लेको नाममा 50 भोटको बोनी गरिदिनु भएको छ। धेरै धेरै बधाई छ ऋषभ।
तपाईँ यो प्रस्तुतिमा आफ्नो स्टोरी मात्र भनिरहनु भएको थिएन क्या, हामीले भोगेको सिनेमा देखाइरहनु भएको थियो। म त त्यो गुरुङ सरको सुम्ला ठ्याक्कै मसँग 3D जस्तो नि ठ्याक्कै मलाई फिल भइरहेको थियो क्या। मुडमा आएपछि, भाव जागेपछि भनिहाल्नुपर्छ, दिइहाल्नुपर्छ, ठोकिहाल्नुपर्छ। 25 होइन 50।
मनोज सरले पनि खल्ती गोल्डन भोटलाई प्रयोगमा ल्याउँदै ऋषभ काफ्लेको नाममा 50 भोट दिनुभएको छ। रिचुदी र मनोज सरको गरेर हामीसँग अल टुगेदर 100 भोट्स।
अब म पनि धेरै कन्जुसाइ गरेर मेरो जाने होइन, म पनि 50 लु।
बुवा हजुरले पनि खल्ती गोल्डन भोटलाई प्रयोगमा ल्याएर ऋषभ काफ्लेको नाममा 50 भोट दिनुभएको छ। रिचुदी, मनोज सर र बुवा हजुर गरेर ऋषभले 150 भोट प्राप्त गर्नुभयो। Let's go.
राम्रो राम्रो।
उसले यहाँ आउँदै गर्दा मलाई के भन्ने थाहा छ? के भन्नुभयो अरे?
त्यहाँ योग्य भएको भए त एक दुई राउन्ड हुन्थ्यो होला।
अलराइट ऋषभ, अब हामीले प्रशंसा त बटुल्यौँ होइन, भोट पनि 175 जति त आयो, तर हामीलाई त अलि माथिसम्मै जानु छ नि त, फिनालेसम्म। ल, कोसिस जारी राखौँ, प्लिज भोट अपिल गरौँ।
नमस्ते, मेरो नाम ऋषभ काफ्ले, दुहबी सुनसरीबाट। यदि हजुरहरूलाई मेरो पर्फर्मेन्स मन परेको छ र मलाई टप 6मा देख्न चाहनुहुन्छ भने प्लिज खल्ती एप डाउनलोड गरेर मलाई भोट गर्नुहोला। मेरो भोटिङ कोड रहेको छ 320।
ऋषभजी, सुनसरी कस्तो छ ठाउँ चाहिँ?
सुनसरी जस्तै छ, सुन जस्तै छ क्या, सुनको टुक्रा जस्तै छ।
तपाईँ जेनरली त्यहीँ बस्नुहुन्छ सुनसरीमै?
हजुर हजुर।
ए
भाइ धेर कुरा गरेर यो ड्रेसले त हान्छ के।
हुन्छ हुन्छ, हजुर चाहिँ ब्रेक लिएर आउनु न ल, हामी चाहिँ अलिकति गफ छ हाम्रो। Welcome back to Red Bull Presents Comedy Champion Season 3. Powered by Dissom 5 and 8 and IME Life Insurance. आज हामी उत्कृष्ट साथको प्रस्तुति हेरिरहेका छौँ and not to forget performer of the राउन्डमा compete गर्नको लागि आज पनि एकजना च्यालेन्जर हुनुहुन्छ। को हुनुहुन्छ एकछिनमा खबर गर्छु। त्योभन्दा बाहेक आजको एपिसोडमा हामी सँगै हाँस्नको लागि प्रदर्शनमा आउन लागेको चलचित्र मनसारा वैशाख 21 जुन भोलि हो शुक्रबारको दिनबाट प्रदर्शनमा आउँदैछ। मनसाराको प्रतिनिधित्व गर्दै हामी बीच प्रवीणजी हुनुहुन्छ। Welcome back यहाँलाई पनि। कस्तो भइरहेछ यो कमेडीको यात्रा अहिलेसम्म?
Thank you रिमाजी। एकदमै यहाँ आएर रिचाले भन्ने गरे जस्तै मजा आइराखेको छ होइन।
चलचित्र मनसारा हेरेर दर्शकलाई पनि मजा आउँछ नि।
पक्का पनि मजै आउनुपर्छ, मजा भन्दा पनि डबल मजा आउनुपर्छ भन्ने कुरा छ।
भोलि शुक्रबार वैशाख 21बाट चलचित्र मनसारा प्रदर्शनमा आउँदैछ।
पक्कै सपरिवार हेर्न जानुहोला। अब चाहिँ के हेर्नलाई तयार हुनुहोस् भने नि, हुर्किँदै जाँदाखेरि कि आज हाम्रो कन्टेस्टेन्टहरू सबैजनाले स्टोरी टेलिङ गरिरहनु भएको छ, आफूले भोगेका भोगाइहरू मार्फत हामीलाई हँसाउने प्रयास गरिरहनु भएको छ। हामी सानो हुँदाखेरि चाहिँ कति ठुल्ठुलो सपना देख्छौँ नि होइन, हामी सबैको सपना कति ठुलो हुन्छ, तर समयसँगै हुर्किँदै जाँदाखेरि हामी चाहिँ ठुलो हुन्छौँ, हाम्रो सपनाहरू चाहिँ साँगुरिएर सानो भएको जस्तो अनुभव हुन्छ। त्यस्तै आफ्नो बाल्यकाल अर्थात् चाइल्डहुडदेखि च्याम्पियनसम्मको यात्राको कुराकानी गर्नका लागि हामी बिच आउँदै हुनुहुन्छ सिजन 3 का one of the cutest comedian Karma Lama.
नमस्ते नमस्ते। आज चाहिँ स्टोरी टेलर बन्नुपर्ने रे, कथावाचक। के भन्ने होला त?
सुने।
हुन त रियालिटी सो हो, म गरिब छु भन्नुपर्ने, तर ज्यान देख्दा पत्याउँदैन। मलाई चाहिँ मेरो ज्यानले यति धेरै दुःख दिइसक्यो नि मोटाएर। च्याम्पियन सकिसकेपछि जिम जान्छु भनेर सोचेको थिएँ, अस्ति गारेदेखि पुग्यो। अहिले त एक्सर्साइज गर्न नि मन लाग्दैन। जिम ट्रेनरको भिडियो आयो, अब सबैलाई पठाउँ भनेर पठाएँ, बाउलाई नि पठाएछु। छ्या मजा आएन, सुयसाको भिडियो पठा भन्छ। अझ के भन्छ, सुयसा पो कमेडियन हो त, त मुलाले के गरेको, छ्या त पनि राम्रो गर्न। मलाई नि रिस उठ्यो झनक्कै, सुयसाको बाउ जस्तो तिमी नि लेख्न थाल नि त भनेको। नमस्ते, म चाहिँ कर्मसिंह लामा हो है। यो चाहिँ भन्न एकदम जरुरी छ, किनभने मैले फर्स्टमा चोरको क्यारेक्टर गरेँ, सबैले चोर चोर भन्छ। यतिसम्म कि हाम्रो डिरेक्टर विशाल भण्डारी दाई, उहाँले नि यता आइज भन्नुभयो, मेरो एउटा ल्यापटप र आइप्याड हराएको छ, खुरुक्क दिने भए दे, नत्र सोबाट निकाल्छु भन्छ। धन्न चोरेको थिएँ र दिन पाएँ। अब यो चोरेको उस्तो गर्नुहुन्न, मान्छे बाहिर त इमेज डाउन हुन्छ भनेर स्पाइडरम्यानको क्यारेक्टर गरेँ। धन्नै आउट भएर आफ्नै करियरमा जालो लाग्यो। अब आउट त भयो, तैपनि एउटा चान्स रहेछ नि त भनेर महावीर पुन सरको गरेँ, राम्रो पनि भयो। अब के सोचेँ भने युट्युबको कमेन्टमा ऋषभको साटो मेरो कर्म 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 आउँछ सोचेँ, भिडियो पनि आयो। यसो कमेन्ट हेरेको युट्युबमा 1000 सब्सक्राइबर नपुग्नेहरू एक हौ भनेर आउँछ। आफ्नो नि यसो च्यानल हेरेको 50 जति रहेछ, ल मैले नि हाजिर गरेँ है भनेर निस्किएँ। हामी चाहिँ पहिला एकदमै गरिब थियो क्या, दुई छाक भात खान नि मुस्किल पर्थ्यो। त्यही बेला म मोटाउँदै गएँ, बाउलाई शङ्का लाग्न थाल्यो, यो कसरी मोटाइरहेछ बे, कतै यसले चोरेर त खाँदैन। बाउले मलाई एकचोटि 10 रुपियाँ जाने बिस्कुट ल्याएर लाखा भनेर दियो। छ्या बाउ, यस्तो बिस्कुट त कुकुरले नि खाँदैन भने, त्यही भएर त तँलाई ल्याएर दिएको नि भन्छ। हाम्रो घरमा चाहिँ एकचोटि मैले आमालाई खाना मिठो भएन भनेर भने, आमा रिसाएर फायर, जा तेरै बाउलाई गएर भन् अर्की आमालाई जा नि मिठो मिठो खा। बाउलाई हेरेको बाउ खुसी। हाम्रो बाउ आमाहरू चाहिँ जहिले अरूको छोराछोरीसँग दाँच्छ नि, ए फलानाको छोरो यस्तो, फलानाको छोरोले जागिर खाइसक्यो, फलानाको छोरो टिभीमा आइसक्यो। ए बा म पनि आइरहेको छु त अनि, त त आएर नि इज्जत फालिहालिस् नि, आज इज्जत फालिस्, भोलि खेत फाल्लास्, पर्सि घर फाल्लास्। अनि बा जित्यो भने त 25 लाख र गाडी पनि छ नि त भनेको, ए 2 करोडको घर फालेर त 25 लाख जितेर ल्याउने।
करोड करोड।
अनि गाडी पनि छ नि त, गाडी पनि भनेको, ए त्यसलाई गाडी भन्छ, त्यो गाडी भन्ने हो भने अनमोल केसी मेरो छोरो हो लुच्चा।
ल हेर त, हँसाउन त बाउले नि खोजेको रहेछ नि त। अब चाहिँ म मेरा कामका कुरा गरौँ शान्तिना। मैले धेरै काम गरेको छु, एउटा दुइटा चाहिँ सुनाउँछु म। मैले चाहिँ एकचोटि कुरियर सर्भिसमा काम गरेको थिएँ क्या, सामान ल्याउने लाने। अनि सामान एउटा ठाउँमा लगेँ, बाहिर कोही रहन्छ, यता साइडबाट करायो, मोटु यता आऊ त। म गएँ, आन्टी तपाईँले मलाई बोलाउनु भए हो भनेको, को भाइ तिमी भन्छ। भर्खरै बोलाउनु भएन मोटु भनेर भनेको, त्यो त मैले मेरो कुकुरलाई बोलाएको नि भन्छ।
बिचरा बिचरा।
मैले चाहिँ यो सामान लिएर आएको छु भनेको, ए कुकुरको लुगा आयो गर्छ। ओहो कुकुरलाई लुगा यो ठाउँमा, यसो छामे लुगा कस्तो कमसल कमसल रहेछ है, अर्को पालि अझ राम्रो मगाउनु पर्यो भन्छ। ओहो कुकुरलाई क्वालिटीको लुगा। अझ के भन्छ भने, ओहो कुकुरलाई स्याम्पू ल्याउनै बिर्सेछु। कुकुरलाई स्याम्पू, आफू टेम्पू चढ्ने पैसा छैन, कुकुरलाई स्याम्पू।
बस।
मन थाम्न नसकेर मैले, आन्टी तपाईँको घरमा कुकुरको काम पाइन्छ? म भुक्न पनि भुक्छु, मासु भात पनि खान्छु, बाहिरै दिशा गर्छु भनेको। आहा भाइ ख्याल ठट्टा नगर न, हाम्रो कुकुर त हामीसँगै बस्छ, खान्छ, सुत्छ, म पनि त्यो काम गर्छु नि दिदी भनेको। त्यो दिन थाहा भयो नि त, गालाको नसा चाहिँ मुटुसम्म जोडिँदो रहेछ। त्यसपछि अर्को एउटा काम गरेँ क्या, होटलमा वेटर काम गरेँ। अब यसरी जहिले खाना लग्नुपर्ने नि त, यहाँको खाना कहिले चाख्न नपाइने। एक दिन चाहिँ साह्रै मन लागेर सिसिटिभी नभएको ठाउँमा गएर यसो हेरेको भुटन रहेछ, लम्म मुखमा हाल्यो। अब नचपाई निल्यो भने त स्वाद आउँदैन, यत्तिकै मुखमा राखेर कस्टमरलाई दिएँ ठ्याक्क। कस्टमर भन्छ अरू के के पाइन्छ त यहाँ? अब बोलाउ मुखमा भुटन छ। गरेको, ओहो भाइ त कति राम्रो, यस्तो भएर नि काम गरेको छौ। लाउ 100 रुपियाँ टिप्स रे, धन्यवाद दाइ भने भुटन झऱ्यो। झरे पनि अरू ठाउँमा झर्ने नि, त्यही प्लेटमा झऱ्यो। कस्टमर रिसायो, के गरे भाइ यो? दाइ प्लेटमा अलिकति भुटन कम रहेछ, त्यही थपेको भएन। त्यो दिन पनि थाहा पाएँ नि त, कानभन्दा मुनिको नसा चाहिँ मुटुभन्दा अलिकति मुनिसम्म जोडिने रहेछ। अब यस्तै उटपट्याङ उटपट्याङ काम गर्दै थिएँ, ठ्याक्क च्याम्पियन आयो। मान्छेहरूले भन्थे क्या, ए च्याम्पियनमा एकचोटि अनुहार देखा, एकचोटि अनुहार देखा सेलिब्रेटी बन्छस्। पाँच पाँचचोटि देखाइसक्यो, अझै पनि खपपु हो कि के हो भन्छ। च्याम्पियनमा आइसकेपछि अरू त सजिलो हो, भोट माग्न चाहिँ एकदम गाह्रो क्या। एउटा अङ्कललाई भोट मागेको, तिमीहरूलाई त पार्टीले सहयोग गर्छ होला नि भन्छ। कहाँ हामी कलाकार भनेको त स्वतन्त्र हुन्छौँ नि भनेको, ए स्वतन्त्र, त्यसो भए सहकारीतिर जाऊ, हाम्रो नि पैसा त्यतै फस्या छ भन्छ। महावीर पुनको भिडियो गरेकोले सबै यताउति पैसा उठाए, हालेर 700मा आए। अब जाँदा जाँदै चाहिँ एउटा कुरा के भन्न चाहन्छु भने, धेरै नमोटाउनु, ज्यान फिट राख्नु।
Standing ovation from four of our judges. धेरै धेरै बधाई छ कर्मा। Oh wow. Praveenji.
जसले जे भनेर चिने पनि, खबपुनै भने पनि तपाईँ कर्म कर्म नै हो। राम्रो कर्ममा लाग्नु भएको रहेछ, राम्रो कर्म गर्दै जानुहोस्, कर्म सफल छ। Thank you so much.
Thank you sir, thank you.
Pradeep sir.
यो प्रस्तुति चाहिँ बालकदेखि वृद्धसम्म, गाउँदेखि सहरसम्म भने जस्तो सहरदेखि गाउँसम्म सबैलाई रिलेट हुने खालको प्रस्तुति थियो। कर्मा?
हजुर।
अहिले कति हो? टप 7 है?
हजुर।
टप 6मा sure.
Thank you sir.
रिचुदी।
पहिला भोट दिउँ, जाउँ दाइ।
रिचुदी र प्रदीप सरले खल्ती गोल्डन भोटलाई प्रयोगमा ल्याउँदै 50 and 50 vote, 100 भोटको बोनी भएको छ कर्माको।
Thank you sir, thank you.
Karma is back, man. Karma is back. आया, यस्तो हाँसेँ आज म, यस्तो हाँसेँ साँच्चै नै गाला दुखिरहेछ यो। उफ, बोल्नुपर्ने खासै धेरै कुरा छैन। अडियन्सको रियाक्सन हेरेर थाहा पाइसक्नुभयो तपाईँले कस्तो प्रस्तुति दिनुभएको छ भनेर। धमाकेदार ब्लकबस्टर पर्फर्मेन्स दिनुभएको छ तपाईँले आज कर्मा। अनि केही छैन यार, मजा आयो।
Thank you.
Karma.
हजुर।
वडाध्यक्षले के भनेको थियो अरे?
म चाहिँ भोट माग्न गएको थिएँ गाउँमा, अनि वडा कार्यालय गएँ, हुनुहुन्न रहेछ वडा अध्यक्ष। अनि मैले फोन गरेँ, म चाहिँ कमेडी च्याम्पियनबाट हो, रियालिटी सो भने, ए पैसा छैन है मसँग भन्छ।
अब वडाध्यक्षले पैसा दिनै पर्दैन, जनताले अटोमेटिक भोट दिन्छन् घरमा।
Thank you sir.
आजको प्रस्तुति नै कर्मा।
हजुर।
खायो। कसरी खायो?
खर्लप्पै खायो।
यस, खर्लप्पै खायो। कर्मा।
हजुर।
खबर गरिदिनु घरमा, नमानी शर्मा टप 6मा पुग्यो सिजन थर्डमा। किनभने प्लस मेरो 50 भोट त आउनै बाँकी छ नि।
हार्दिक बधाई कर्मा सिंह लामा तपाईँलाई। मनोज सरले पनि खल्ती गोल्डन भोटलाई प्रयोगमा ल्याउँदै तपाईँको नाममा 50 भोट दिनुभएको छ। यस अर्थमा हामीसँग 50, 50, 50, 150 भोट सुरक्षित भएको छ। बुवा हजुर।
यस्तो हो, कमेडी भनेको एउटा मान्छेहरू के भन्छ नि, एउटा एकदम हायर लेभलको हुन्छ, एउटा यङ जेनेरेसनले मात्र मन पराउनुहुन्छ, एउटा आइमाईहरूले मात्र पराउनुहुन्छ, एउटा बुढो मान्छेहरूले मात्र। कमेडी भनेको सबैले बुझ्ने खालको हुनुपर्छ, जस्तो कि अहिले तिमीले प्रस्तुत गरे सर्वसाधारण मान्छेले पनि बुझ्छ।
Thank you sir.
एकदम माथिकोले पनि बुझ्छ, बच्चाहरूले पनि बुझ्छ, सबैले बुझ्छ। यस्तो कमेडी चाहिँ मलाई मनपर्छ। त्यसको मतलब तिमीले 50 भोट पायौ।
Thank you sir.
बुवा हजुरले पनि खल्ती गोल्डन भोटलाई प्रयोगमा ल्याउँदै कर्मा सिंह लामाको नाममा 50 भोट दिनुभएको छ। हामीसँग अल टुगेदर चारजना जजेसको भोटले 200 भोट। मेरो तर्फको भोट म फर्स्ट रोमा बस्नुभएको अडियन्सहरूलाई अनुरोध गर्न चाहे। खल्ती गोल्डन भोटलाई प्रयोगमा ल्याउँदै म आफ्नो तर्फको 25 भोट कर्मा सिंह लामाको नाममा समर्पित गर्दैछु। Many many congratulation Karma. All together हामीसँग 225 भोट। अब बाँकी भोटको लागि दर्शकसँग भोट अपिल गरौँ प्लिज।
नमस्ते, मेरो नाम कर्म सिंह लामा, घर काभ्रे नमोबुद्ध। यदि हजुरहरूले मलाई अर्को राउन्डमा देख्न चाहनुहुन्छ भने र यस्तै यस्तै राम्रो प्रस्तुति देख्न चाहनुहुन्छ भने मेरो भोटिङ कोड 309 रहेको छ, खल्ती एपबाट भोट गरिदिनु होला। Thank you.
We'll be right back. हामी अहिलेलाई लिँदैछौँ
brake.
Thank you, Karma. Good luck, good luck. आज यो उत्कृष्ट सेभेनको प्रस्तुति हेर्ने दिनमा हामीसँगै हाम्रो हर्ष र उत्साह बाँड्नको लागि मनसारा टिमबाट प्रवीणजी अलरेडी हामीसँग हुनुहुन्छ। र अब मैले अघि भनेको थिएँ नि यहाँहरूलाई पर्दा बिस्तारै उगार्छु भनेर, अब लास्टमा एन्ट्री गराउनु पर्यो नि होइन। हामी बिच उपस्थित भइसक्नु भएको छ चलचित्र मनचाराकी नायिका। Let's welcome to the comedy champion family, one of the most talented lucky charm भन्नुपर्छ उहाँलाई, किनकि जुन चलचित्र खेल्नुहुन्छ हिट हुन्छ। मिरुना मगरको लागि बेजोड तालीको अपेक्षा गरेँ मैले। Finally welcome to our family Miruna. कस्तो हुँदो रहेछ हिट चलचित्र दिइसकेपछि फेरि त्यही टिमसँग अर्को चलचित्र फेरि प्रदर्शनमा आउन लागिरहेको छ, कस्तो छ उत्साह?
एकदमै उत्साहित छौँ, at the same time nervous पनि भइरहेको छु। अझै पहिलाको काम जति मन पराइदिनु भएको छ अडियन्सहरूले, त्यही हिसाबले नयाँ चलचित्रमा फेरि त्यस्तै राम्रो काम गर्न सकेको छ छैन भन्ने चाहिँ अलिकति डर लागिरहेछ।
Welcome to the family. Please मैले आसन ग्रहणको लागि अनुरोध गरेँ मिरुना। प्रस्तुतिको क्रमलाई नै जोड्न चाहेँ मैले। अब हामीसँग जो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ उहाँको दावेदारी पर्फर्मर अफ the राउन्डको लागि हो। टप 16बाट बाहिरिनु भएको थियो। हामीले हाम्रा टप 16बाट बाहिरिनु भएका प्रतिस्पर्धीलाई अर्को एउटा अवसर दिइरहेका छौँ फेरि एकचोटि प्रुभ गर्नको लागि। अबको प्रस्तुति, अब भुपु मायालु त हामी सबैले सुनिरहेकै हो, भोगिरहेकै पनि होला नि होइन? भुपु मायालु, भुपु राजा, पूर्व राजा भन्दा कस्तो अनकम्फर्टेबल साउन्ड गर्छ, तर एक्साइटिङ पर्फर्मेन्स लिएर आउँदै हुनुहुन्छ one of our challenger performer of the राउन्डको लागि प्रेम विश्वकर्मा।
गणतन्त्र ठिक छ। अब सन्तोष पन्तजी पहिला दरबारमा आएर हँसाउनुहुन्थ्यो, अहिले मेन्टल हुनुभएछ, जजमेन्टल। सबैले सन्तोष पन्तलाई हाँस्दैन हाँस्दैन भन्नुहुन्छ, किन नहाँस्नु भएको थाहा छ? राजतन्त्र गएदेखि रिसाएको अहिलेसम्म हाँस्नु भएको छैन। डेमोक्रेसीमा पेलिएको मान्छे उहाँ नै हो। अब उहाँलाई एउटा मन परिरहेको हुन्छ, तीनजनाको बहुमतले पिओडी अर्कैले खान्छ। अब गणतन्त्र हो, राजाले त सहनु परेछ, तपाईँ पनि सहनुहोस्। अब बाँकी कम्युनिस्टको त के कुरा गर्नु। म फर्किएँ। अलि अगाडि नै फर्किन्थे होला, ज्योतिष गतिलो परेनछ। अहिले भण्डारीले 7मा फर्काउनु भयो। मलाई फेरि 7 भनेपछि डर लाग्छ, 7 दल हो कि दिल्ली सम्झौता। म बाहिरिएपछि धेरैले गुनासो गर्नुभयो तपाईँ फर्किनुपर्छ भनेर। अब जनताले चाहेर मात्रै नहुने, बाहिरको शक्ति पनि चाहिने रहेछ। अब भण्डारीले चाहेमा म फर्किन तयार छु भने उहाँले चाहनुभयो, त्यसपछि म फर्किएँ। म बाहिर पनि च्याम्पियनलाई हेरिराखेको छु, तर च्याम्पियनले सुयसालाई हेरिराखेको छ, सुयसाले फेरि बुवालाई हेरिराखेको छ, अनि बुवाले मेन्टर हेरिराखेको छ, मेन्टरले जजहरूलाई हेरिराखेको छ। जजहरूमा पनि सन्तोष पन्त र मनोज गजुरेल ट्वाल्ल हेरिराखेको छ, प्रदीप भट्टराई रिचाको मोबाइल हेरिराखेको छ, रिचाले फेरि रिमालाई हेरिराखेको छ, अनि रिमाले फेरि ऋषभलाई हेरिराखेको छ। ऋषभ चाहिँ दाउ हेरिराखेको छ। कसरी च्याम्पियन जित्ने भनेर। यसपालि च्याम्पियनले जजहरूलाई पनि भोटको अधिकार दिएको रहेछ, तर भोटभन्दा पनि लिलामी हुन लागेको घरलाई बोली लगाए जस्तो भइराखेको छ। यताबाट मेरो 25 भन्नुहुन्छ, उताबाट मेरो 50 भन्नुहुन्छ। अब गेस्टले पनि बजाएको छ, होस्टले पनि बजाएको छ। हुँदा हुँदा बाहिर गार्डले समेत मेरो 200 भनेर थिचेर गयो। आजकल जनताहरू राजा घरमा होइन दरबारमा बस्नुपर्छ भन्दै राजा आऊ देश बचाऊ भनेर बानेश्वर जान्छन्। अब मध्यरातमा पारस आएर गेटमा हरन बजाउँदा त सुन्दिनँ, अनि बानेश्वरको नारा नागार्जुनमा कसरी सुन्नु? हामी फर्काउँछौँ भनेर घरमै पनि आउनुहुन्छ, तर अहिलेसम्म कसैले फर्काउन सकेका छैन। म यहाँ फर्केको यत्रो समय भइसक्यो, मलाई फर्काउँछु भन्नेहरू अहिलेसम्म भेट्न आइपुगेका छैन। नाम लियो कुन्नी के हाजिर, राजेन्द्र मिश्र साई। साँच्चै अर्को साँडे खै। पहिला कमल थापा आउनुभयो, महाराज हजुरको गाई चराएर म फर्काउँछु भनेर गीता कसम नै खाएर गोठालो लाग्नुभयो। पछि कसम पनि तोडे, गोठालो पनि छोडे। अहिले गाई एकातिर गोरु अर्कोतिर भइराखेको छ। फेरि घर कसको पोत्नेको, खेत कसको जोत्नेको भनेर हलो जोतेर भए पनि राज संस्थाको बिउ हामी रोप्छौँ भनेर राप्रपा आयो।
अनि तपाईहरूसँग राज संस्था फर्काउने त्यस्तो के then छ भनेको लिङदेन भन्नुहुन्छ। अब मिश्रजी सबैतिर भत्काएर यता मिश्रित हुन आउनु भएको छ। पहिला साझा साझा भन्नुहुन्थ्यो, अहिले राजा राजा भन्नुहुन्छ। यस्तै चालो भने तपाईँ भद्रगोल खेल्न जानुहोस्। पछि फेरि साईजी म फर्काउँछु भनेर अस्ति आन्दोलनमा पुलिसलाई वर्दी खोलेर आऊ, सिङ्गल सिङ्गल भिडौ भन्दै हुनुहुन्छ।
गए गए।
देख्नुभयो नि, अहिले 10 मिनट त साथ दिन सकेनन्, सधैँभरि कसरी साथ दिन्छन्।
बस।
आजकल ठाउँ ठाउँ घुम्न जाँदा जनताहरू गुनासो गर्दै सरकार हामी त बेरोजगार भयौँ भन्नुहुन्छ। अब गणतन्त्र आएदेखि म आफै बेरोजगार भएको छु। फेरि श्रीमतीले किचकिच गर्यो भन्नुहुन्छ। श्रीमती सबैको त्यस्तै हो। मलाई पनि कोमल महारानीले किचकिच गरिबक्सनुहुन्छ। कि त केही काम गरिबक्सियोस् कि त खाडी गइबक्सियोस्। फेरि मन्डी गएर तरकारी ल्याइबक्सियोस् भन्नुहुन्छ। राजा भए पनि मान्छे त हो, खान त पर्यो। तरकारी लिएर घर आयो कोमल महारानी फेरि, ल हेर्नुहोस् त, तपाईँलाई त सबैले ठगिदिन्छ, यत्रो तरकारी ल्याउँदा एक मुठा फिरीको धनियाँ नि दिएनछ, कस्तो बिग्रेको मुला, ठ्याक्कै शेरबहादुर जस्तो। यो मुला तरकारीलाई असक्षम घोषणा गरिबक्सोस्। रातो रातो छ, केपी ओली रिसाएर बस्या रहेछ। ए आलु, यो त ठ्याक्कै प्रचण्ड जस्तो, सबैसँग टाँसिने। अब गणतन्त्र आएपछि म पनि सामान्य नागरिक भएको छु। सामान्य पनि यति सामान्य भएँ, मेरो अगाडि सामान्य ज्ञान पनि असामान्य भएको छ। अस्ति राजा आऊ देश बचाऊ भन्दै नारा लाउँदै आफै आन्दोलनमा हिँडेछु। पछि पो थाहा भयो राजा त मै हुँ। ल हेर्नुहोस् त, यति सामान्य ज्ञान पनि थाहा नभएको। आजकल दिन बिताउन साह्रै गाह्रो भएको छ। अब छोरासँग कुरा गरौँ, छोरो भेट्न पब जानुपर्छ। पब गयो फेरि जनताको दुःख बुझ्न राजा पब पुगे भन्छ। त्यसैले दिन कटाउन भए पनि कोमल र म घरमै राजा रानी भई खेलिराखेका छौँ। बसौँला नागार्जुनमा, मै राजा तिमी रानी। उमेर पुगेपछि स्वास्थ्यले पनि त्यति धेरै साथ नदिँदो रहेछ। अस्ति डाक्टरकोमा गएको, तपाईँको शरीरमा इनर्जी कम छ, जडीबुटी कन्दमूल खानुहोस् भन्नुभयो। अब खान त हुन्थ्यो, आफूलाई जङ्गलबाट आएको चिजले राम्रो गर्दैन। भन्छन् नि, जेठो छोरो कान्छो नानी माइलो छोरो अनमने। म नाबालक हुँदा 7 सालमा राजा बनाइदिए, पछि झिकिदिए, फेरि 58मा राजा बनाइदिए, 65मा झिकिदिए। अहिले फेरि राजा चाहियो राजा चाहियो भन्छन्। होइन, म देशको राजा हो कि चेसको राजा?
करोड करोड। देशको राजा हो कि चेसको राजा?
कस्तो दामी।
हेलो, के अरे पारसको हेलमेट भेटिएन? ए, पारसले पनि हेलमेट लाउने रे, त्यहाँ खोपीतिर होला। ए, अहिले त खोपी छैन, त्यहाँ सन्दुकतिर छ कि?
सन्दुक पनि छैन।
ए, भेटिएन? ल म आएर खोजौँला। ल हेर्नुहोस् त, पारसले पनि हेलमेट लाउने रे पहिलोचोटि। मलाई अचम्म लागिरहेछ, होइन कि सिरिपेस लाउने प्र्याक्टिस गरे हो? अब गएर खोज्दिन त पर्यो। तर जाँदा जाँदै हामीले धेरै व्यवस्थाहरू परिवर्तन गऱ्यौँ, अब अवस्था पनि परिवर्तन गरौँ। त्यसैले शासक जो भए पनि नेतृत्व, नीति र नैतिकता, यो तीन चिज मिले परिवर्तन पक्कै हुन्छ। धन्यवाद।
पर्फर्मर अफ the राउन्डको दावेदारी दिन आउनुभएका प्रेम विश्वकर्माको प्रस्तुतिलाई हाम्रो चारैजना जजेसले स्ट्यान्डिङ ओभेसन दिनुभएको छ। कङ्ग्रेचुलेसन। मिरुना, केही छ तपाईँको?
एकदमै यो यति सटल वेमा यस्तो इम्पोर्टेन्ट मेसेजहरू दिँदै त्यसमाथि पनि मलाई त कमेडी भन्ने बित्तिकै यो डिफ्रेन्ट किसिमको आर्ट होइन, it's the I think एकदमै डिफिकल्ट हो एउटा ठाउँमा उभिएर यत्रो धेरै अडियन्सलाई हँसाउन, तर with so many messages, kudos to you.
धन्यवाद।
प्रवीणजी,
हामी सबै जुनसुकै कलामा जोडिए पनि, हाम्रो त सबै कलाकै माध्यम त हुन्, जुनसुकै कलामा जोडिए पनि राजनीतिक सचेतना चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने गर्छौँ। तपाईँसँग प्रचुर रहेछ। All the best Premji, thank you so much.
बुवा हजुरबाटै सुरु गर्न चाहेँ मैले यो पटक।
भेरी गुड, कङ्ग्रेचुलेसन, धेरै राम्रो पर्फर्मेन्स गर्यौ। पर्फर्मेन्स मात्र होइन, तिमीले कन्टेन्टहरू र टु the पोइन्टहरू यस्तो राम्रो सिक्वेन्ससँग मिलाएर गएको छौ। जस्तै म देशको राजा हो कि चेसको राजा, it's a very गजबको पोइन्ट छ त्यो, होइन? त्यस्तै अरू पनि धेरै छन्, एकदेखि अर्को। आज चाहिँ तिमीले चाहिँ यो फुल अफ एउटा क्यारेक्टरमा बसेर त्यसैमा फोकस भएर त्यसैमा जुन सिक्वेन्सहरू लिएको नि एकदमै मन पर्यो मलाई।
हामी जुन पात्रलाई प्रस्तुत गर्छौँ र त्यो पात्रलाई लिएर जुन विषय प्रस्तुत गर्छौँ, कहिलेकाहीँ पात्र जुन छानिन्छ विषय फरक भइदिन्छ, जसले गर्दा कमेडीको उचाइ एकदमै डाउन हुन्छ। तर तपाईँले जुन पात्रमा आफूलाई परिवर्तन गर्नुभयो र त्यही पात्रकै तहबाट तपाईँ विषयवस्तु पस्किनु, यो चाहिँ तपाईँको क्षमता हो।
धन्यवाद।
त्यो सबैमा प्राप्त हुँदैन। शुभकामना छ।
रिचुदी,
मलाई त एकदमै मजा आयो।
धन्यवाद।
प्रेम, साँच्ची नै आजको तपाईँको यो पर्फर्मेन्स यस्तो भाइरल जानेवाला छ नि, यस्तो भाइरल जानेवाला छ। तपाईँले कमेडी च्याम्पियनको मञ्चलाई एक स्टेप माथि उचाइदिनु भएको छ आजको यो पर्फर्मेन्स।
Thank you sir.
अरू राजालाई त थाहा छैन, यो राजालाई त म पक्कै फर्काउन चाहन्छु।
धन्यवाद।
प्रेमजी, यो राजाको प्रस्तुति थिएन, कमेडी च्याम्पियनको राजा प्रस्तुति थियो यो।
Thank you sir.
रमाइलो चाहिँ मलाई के लाग्यो भनेदेखि तपाईँले निर्वाह गर्नुभएको जुन पात्र छ, उहाँ सानोमा आउनुभयो अनि फेरि जानुभयो अनि फेरि आउनुभयो फेरि जानुभयो भने जस्तो तपाईँ पनि एकचोटि आउनुभयो च्याम्पियनको मञ्चमा, फेरि जानुभयो। अब यो दोस्रोचोटि चाहिँ तपाईँ चाहिँ नजानुहोस् जस्तो लागिरहेछ मलाई च्याम्पियनबाट। शुभकामना।
यहाँलाई अहिलेलाई आभार मात्र प्रकट गर्न सक्यौँ हामीले।
हुन्छ, धन्यवाद।
धन्यवाद। यिनै रमाइला प्रस्तुतिसँगै आजका सम्पूर्ण एन्टरटेनिङ प्रस्तुतिहरू सिद्धिसकेका छन्, तर यो रमाइलोको, यो मनोरञ्जनको सिलसिला यहीँ टुङ्गिँदैन। भोलि अझै केही साथीको प्रस्तुति हेर्न बाँकी छ, प्लस एकजना च्यालेन्जर पनि हुनुहुन्छ। भोलि एक विशेष दिन पनि हो, किनकि भोलि वैशाख 21बाट चलचित्र मन्सारा प्रदर्शनमा आउँदैछ र सोही चलचित्रका मुख्य पात्रहरू हामी बीच उपस्थित हुनुहुन्छ। मिरुना र प्रवीणजीलाई मैले मञ्चमै स्वागत गरेँ, प्लिज। प्रदीप सर विशेष अतिथि पाल्नु भएको छ हामी बीच। एउटा हिट डिरेक्टरले अर्को आउन लागेको हिट चलचित्रै त मान्नु पर्ला नि, होइन? टिमै त्यस्तो छ।
हिट नायिका कस्तो गजबको अभिनय गर्नुहुन्छ होइन, र गजब गजबको सिनेमा खेल्नु भएको छ नि त। एकदमै शुभकामना। अनि उपेन्द्र दाईमाथि यति धेरै विश्वास छ मलाई कि उहाँ नेपाली सिनेमा र साहित्य जोडिएन भन्छ नि जहिले पनि, नेपाली सिनेमा र साहित्य जोड्ने मान्छे हो उपेन्द्र सुब्बा। हाम्रो प्रवीण सर त मेरो भान्जा पनि हो, असाध्यै राम्रो कलाकार, असाध्यै राम्रो कलाकार, यति धेरै राम्रो कलाकार अनि इनपुट यति धेरै दिनुहुन्छ उहाँ टिममा बसेर।
मिरुनाको चाहिँ म फ्यान हो,
Thank you, thank you.
एकदम त्यो फिचर्सहरू टक्क हुन्छ नि उसको, अनि एक्टिङ कस्तो छुने, मन छुने काम गर्ने मान्छे भेटेँ। उसलाई अँगालो मारेर रोएको पनि थिएँ जारी हेरिसकेपछि, कस्तो गर्व लागेको थियो हुन्छ नि। मैले मिरुनालाई भनेको थिएँ तिम्रो जर्नी चाहिँ it's going to go just up up up, which is happening for real. जारी हेर्ने सम्पूर्ण दर्शक र नहेर्ने दर्शक पनि मनसारा हेर्न चाहिँ पुगुन्।
Thank you so much.
Manoj sir,
Praveen अनि मिरुना मनसारा फिल्म हेरौँला, उपेन्द्र सुब्बाले बनाउने सिनेमा राम्रै होला नि। शुभकामना।
धन्यवाद, thank you.
यहाँहरूको फिल्मको सफलताको लागि कामना गर्दै म त्यही मात्र भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
अब हामी त रमाइलो गऱ्यौँ, अब दर्शकहरूलाई हलसम्म तान्नको लागि what is special about Mansara, Miruna?
हामीले भन्ने भनेको अब हामीले सेटमा हुँदा जति दुःख गरेको छौँ होइन, जति मेहनतले काम गरेको छौँ, त्यो मेहनत चाहिँ स्क्रिनमा पनि हजुरहरूले अवश्य देख्नुहुन्छ होला। र अहिलेसम्मको साथ र मायाको लागि धेरै धेरै धन्यवाद, आभारी छौँ र भविष्यमा पनि त्यही साथ र मायाको अपेक्षा छ। Thank you.
Praveenji,
जहिले श्रद्धा गर्ने मान्छेहरू हुनुहुन्छ अगाडि, तपाईँहरूबाट आशीर्वाद लिएर जाँदैछौँ। अडियन्सको माया हामीलाई अझै चाहिएको छ योचोटि। मैले अघि तपाईँहरूलाई सुरुमा भने हामी माग्ने भएर आएका छौँ। भोलिदेखि फिल्म प्रदर्शनमा आउँदैछ, देशैभरि पाएक पर्ने हलमा गएर हेरिदिनुहोस् भनेर तपाईँहरूले पनि तपाईँहरूको साइडबाट हल्ला गरिदिनुहोस्। Thank you so much. Thank you Runaji,
जाँदा जाँदै शुभकामना स्वरूप हाम्रो स्किन केयर पार्टनर जोय पपेया सनको तर्फबाट सानो उपहारको व्यवस्था गरेका छौँ। उपहार हस्तान्तरण गर्नुहुनका लागि हाम्रो जजेसलाई मैले अनुरोध गरेँ। भोलि अर्थात् वैशाख 21बाट चलचित्र मनसारा प्रदर्शनमा आउँदैछ। सपरिवार गएर हेर्नुहोला चलचित्र मनसारा। भोलि हामी बाँकी प्रस्तुति पनि लिएर आउनेछौँ। यहाँहरूलाई हार्दिक शुभकामना।
thank you so much.
See you tomorrow. We'll be back with the remaining performances.
Nepal बाहिरबाट आफ्नो मनपर्ने कन्टेस्टेन्टलाई भोट गर्न चाहनुहुन्छ? विश्वको कुनै पनि कुनामा बसेर कमेडी च्याम्पियनको इन्टरनेसनल भोटिङ खल्तीबाट सजिलैसँग गर्नुहोस्। भोट गर्नको लागि khalti.com वेबसाइटमा जानुहोस्। त्यसपछि भोट ग्लोबली ब्यानरमा क्लिक गर्नुहोस्। अब कमेडी च्याम्पियनको ब्यानरमा क्लिक गरी तपाईलाई मन परेको कन्टेस्टेन्ट छनौट गरी भोटमा क्लिक गर्नुहोस्।
तपाईले कुन प्रकारको भोट गर्न खोज्नु भएको हो छनौट गरी दिएको डिटेल्सहरू राखी सबमिटमा क्लिक गर्नुहोस्। त्यसपछि पे विथ कार्डमा क्लिक गरी आफ्नो पेमेन्ट डिटेल्सहरू राख्नुहोस्। तपाईको कमेडी च्याम्पियनको इन्टरनेसनल भोटिङ खल्तीबाट सफल हुनेछ। केही समस्या परेमा हाम्रो यस सपोर्ट नम्बर अथवा इमेल मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। खल्ती, पैसाको नयाँ ठेगाना।
Brought to you by
तपाईको असली एनर्जी रेड बुल, असली नै रोजौँ।
Powered by
Dish Home Fiber Net.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
IME Life Insurance, ensuring future. Footwear partner, Skin care partner,
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Co-sponsored by
Yeti carpet पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला।
Skyworth washing machine?
Yes, Skyworth washing machine मा छ 7 motion DD motor.
Skyworth.
Hair care partner,
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल उमार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक hair oil.
Education partner, Expert Education and Visa Services. Rely on expert. Makeup partner, Divan Unisex Salon. World Tour managed by Destination Education and Visa Services. Wardrobe partner, Trisul. Community partner,
Nepali Patro, हाम्रो समय, हाम्रो गौरव।
Digital partner, OSR Reality. Voting partner, Khalti. Promoted by AD Release. Exclusively on Kantipur TV HD. It's a presentation of 3 Production.